उपस्थितिमा आएका छौँ। तपाईँले सम्पूर्ण यो समयलाई तपाईँले लिनुहोस् र प्रभु यो सेवकाईलाई तपाईँले सञ्चालन गर्नुहोस्। विशेष गरी तपाईँका छोराछोरीहरू अझ धेरैजना प्रभु यसरी तपाईँको वचनलाई अध्ययन र मनन गर्नको लागि भेला भएका छ। हरेकलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। हरेकलाई प्रभु आज यशैया 11 अध्यायको 2 पद अनुसार तपाईँले ज्ञान, तपाईँले समशक्ति, सल्लाह, शक्ति, बुद्धि र भयको आत्माले तपाईँले भरिदिनुहोस्, ताकि प्रभु जति पनि तपाईँका छोराछोरीहरूले यो वचनलाई सुन्छ र सिक्छ, आज सुनेर अनि प्रभु आफूलाई धोका दिने होइन, तर प्रभु आज वचनलाई सुनेर र आज्ञा पालन गर्नमा पनि तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु यसरी यो दिन, यो समयहरूको लागि र तपाईँले हामीलाई, हाम्रो जातिलाई, हाम्रो परिवारलाई आज साँच्चै नै वचनको गुप्त र रहस्यका कुराहरू तपाईँले यो दिन र समयहरूमा प्रकट गर्नुहुँदैछ। यो चाहिँ सबै प्रभु तपाईँको फेभर यानि मर्सी प्रभु र तपाईँको कृपा र दया आज हामी माथि, हाम्रो मानिसहरूमाथि, हाम्रो जातिमाथि, हाम्रो परिवारमाथि तपाईँले देखाउनु भएको। र जसरी प्रभु आज तपाईँको छोराछोरीहरू फेरि पनि यो सोमबारमा प्रभु यसरी यो वचनबाट सिक्न, बुझ्न र प्रभु जसरी आज दानियलले पनि प्रभु जब उसले तपाईँको वचनहरू सुन्नको लागि र प्रभु बुझ्नको लागि उसले उपवास बसेर प्रार्थना गरेर ध्यान दिँदै गर्दाखेरि कसरी तपाईँले स्वर्गीय दूतबाट प्रभु, स्वर्गीय दूतलाई प्रभु यानि स्वर्गीयबाट तपाईँले गेब्रियललाई तैनात गरिकन प्रभु आज उसलाई प्रभु पठाइदिनु भएका कुराहरू आज जुन दिनदेखि सुरु गरेको समयदेखि नै तपाईँले स्वर्गीय दूतहरू प्रभु नियुक्त गर्नुभएको कुराहरू आज त्यसरी नै तपाईँका छोराछोरीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जो जति प्रभु तपाईँको उपस्थितिमा सिक्नको लागि आएको छ र अरूलाई सिकाउनको निम्ति पनि, किनभने प्रभु यो ज्ञान सुनेर आफूसँग मात्र साँचेर राख्ने होइन, तर प्रभु तपाईँले दिनुभएको यो आशिषलाई सिकेको र प्रभु आज यो प्रकाशहरूलाई अनि अरूहरूलाई पनि सेयर गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद प्रभु। यसरी आज सुन्दै गर्दै गर्दाखेरि आज त्यो म्यान्टल, त्यो अनोइन्टिङ, आज त्यो अभिषेक जो दानियलमा थियो र प्रभु आज शद्रक, मेशक र अबेदनगोमा कसरी उनीहरू चाहिँ त्यो समयमा प्रभु आज त्यो परिस्थितिमा उनीहरू साँच्चै नै एउटा असल गवाही र साक्षी भइकन उनीहरू जिए। त्यसरी नै यो अन्तिम दिन र यो समय र घडीहरूमा प्रभु तपाईँले हाम्रो हरेक तपाईँको दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै विश्वास योग्य भएर अन्तिम समयसम्म रहनमा तपाईँले पवित्र आत्मा सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद। तपाईँले असल कुरोहरू हामीलाई सिकाउँदै हुनुहुन्छ, धेरै कुराहरू हामी बुझ्दैछौँ र प्रभु आज साँच्चै नै प्रभु तपाईँले तपाईँको छोराछोरीहरूलाई आज प्रभु तपाईँ स्वयंले यो नियुक्त गरिदिनु भएको समय र यो ऋतु हो जसमा कि प्रभु तपाईँले अब साँच्चै नै हामीलाई मेन्टली, स्पिरिचुअली, फिजिकली तपाईँले तयारी गर्नुहुँदैछ तपाईँको महान र उत्कट योजना र इच्छा पुरा गर्नको लागि। अनि प्रभु साँच्चै नै तपाईँको राज्यको कामको निम्ति तपाईँले हरेकलाई इक्विप गराउँदै हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई प्रभु सम्पूर्ण यो सुरुदेखि लिएर अन्तिम समयसम्म जति समय हामी तपाईँको उपस्थितिमा प्रभु आज बिताउँछौँ, पवित्र आत्मा तपाईँले नै डोर्याउनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह। हामी तपाईँहरूलाई फेरि पनि यो डानियलको स्टडीमा स्वागत गर्छौँ र विशेष गरी अनि आजको यो जुन स्टडिजहरू भइरहेको छ अनि तपाईँहरूले सुन्दै गर्दै गर्दाखेरि, सिक्दै गर्दै गर्दाखेरि अनि यदि तपाईँहरूको केही प्रश्नहरू छ भने तपाईँले क्वेसन्सहरू पठाउन सक्नुहुन्छ या कुनै तपाईँले नबुझेको खण्डहरू छ भने पनि तपाईँले यहाँ यो युजर नेममा 9733003300 मा पठाउन सक्नुहुन्छ या त पास्टरनी छोडेन आमालाई डिरेक्टली पनि तपाईँले पठाउन सक्नुहुन्छ। र उहाँले कतिवटा त्यो प्रश्न हामीले कतिपय समयमा सुन्नमा या बुझ्न नसकेको खण्डमा कतिवटा प्रश्नहरू उत्पन्न भएको बेलामा अनि हामीले यसरी प्रश्नहरू पनि पठाउन सक्छौँ। अनि यो प्रश्नको अनि उत्तर चाहिँ तपाईँहरूलाई नेक्स्ट टाइम फेरि यो स्टडी सुरु गर्नुभन्दा अगाडि तपाईँले पठाएको प्रश्न या त हामी अनि उहाँले मिलेर हामीले भोइस मेसेज थ्रु पनि मार्फत पनि तपाईँहरूलाई यो क्वेसन्सहरूको आन्सर्सहरू पठाउन सक्छौँ, या त जटिल र इम्पोर्टेन्ट क्वेसन्सहरू छ अनि जुन प्रश्नद्वारा चाहिँ आज हामी सबैजनालाई फाइदा हुन्छ र हामी सबैजना त्यो आशिषको सहभागी हुन सक्छौँ भन्ने पनि त्यो एक दुईवटा इम्पोर्टेन्ट प्रश्नहरूलाई पनि हामी त्यो नेक्स्ट अनि के भन्छ फलोइङ यो स्टडिजमा हामी फेरि पनि प्रेजेन्ट गरिकन अनि तपाईँहरूलाई त्यसको रेभलेसन, त्यसको प्रकाशहरू या त त्यो सम्बन्धित लिएर कुनै वचनको खण्डहरूलाई पनि हामी सेयर गर्न सक्छौँ। सो हुन्छ, हामी पास्टरनी आमालाई फेरि पनि यो समय दिन्छौँ र उहाँले यसरी उहाँको बहुमूल्य समय अनि हामीलाई सिकाउन बुझाउनमा यो समयहरू उहाँले राख्नु भएको छ। सो ध्यानसित सुन्छौँ अनि सो तपाईँहरूले नोट्सहरू बनाउन सक्नुहुन्छ। यदि कुनै पदहरू मिस भयो भने यहाँ कसैले अनि के भन्छ यहाँ यो च्याट बक्समा पनि त्यो बाइबल भर्सहरू पनि लेखिदिनु सक्नुहुन्छ उहाँले डिक्टेट गर्दै गर्दाखेरि, किनभने कतिजनालाई अझ एकैचोटि लेख्नमा गाह्रो पर्छ र तपाईँहरू कतिजनाले यहाँ कन्ट्रिब्युट एज इन मतलब पार्टिसिपेट गरिकन यहाँ यो च्याटमा तपाईँले त्यो भर्सेसहरू पनि पेस्टहरू गरिदिनु सक्नुहुन्छ, सो that उहाँले सिकाउँदै गर्दै गर्दाखेरि, उहाँले कोट गर्दै गर्दाखेरि अरूहरूले इनकेस गल्ती सुन्यो भने पनि त्यहाँ रेफरेन्सहरू लिइकन हेर्न सक्छौँ। सो हुन्छ, यो समय हामी पास्टरनी आमालाई दिन्छौँ र यहाँ पास्टरनी आमाको एक कन्ट्याक्ट नम्बर पनि दिनुभएको छ र यो कन्ट्याक्ट नम्बरमा डिरेक्टली पनि तपाईँले पठाउन सक्नुहुन्छ। सो यो जति सक्दो यो स्टडिजहरूबाट चाहिँ आज हामी बुझ्ने र धेरै कुराहरू सिक्नको लागि अनि हामी आफूलाई समर्पण गर्छौँ। हुन्छ, thank you so much. आओस्, यो समय हामी फेरि पनि पास्टरनी आमा चोडिनलाई दिन्छौँ।
हुन्छ, जय मसीह तपाईँहरू सबैजनालाई र thank you है हाम्रो आदरणीय पास्टर बाउलाई। र यसरी तपाईँहरू जोडिराख्नु भएको छ है, प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँहरूको ठुलो इच्छा है जान्ने बुझ्ने है, र हामी खुसी छौँ किनभने परमेश्वरले आज हामीलाई समय दिनुभएको छ। यसरी हामी घरमा बस्ने छोरीहरू, आमाहरू, हामीलाई पनि उहाँले आज काम छ उहाँको घरमा है, उहाँको खेतमा, र हामी सबैलाई निम्तो भएको छ है। र हामी अध्ययन गर्दैछौँ ताकि हाम्रो विश्वास चाहिँ यसको दानियलको पुस्तक अध्ययन गर्ने हाम्रो एउटै उद्देश्य चाहिँ तपाईँ अनि मेरो विश्वास चाहिँ अझै बलियो भएर जाओस् अनि प्रभुप्रतिको हाम्रो प्रेम चाहिँ अझै पवित्र, अति पवित्र प्रेममा हामी बलियो हुँदै जाउँ। आमेन। र प्रार्थना भइसकेको छ, आउनुहोस् हामी सिधै हामी यो अध्ययनमा हामी जाइहाल्नेछौँ। आज चाहिँ हामी दानियलको च्याप्टर 3 है, अध्याय 3 मा पुगेका छौँ। र मैले अस्तिको पालि तपाईँलाई भन्दै थिएँ नबूकदनेस्सरको सपना 2 अध्यायमा चाहिँ म अलिकति त्यो अलिकति याद, अलिकति म त्यसलाई रिमाइन्ड गर्छु। अस्ति हामीले के पढ्यौँ भन्दा हामीले दानियलको 1 पढिसक्यौँ, अब 2 पनि सक्यो, अब 3 हो। अनि 2 मा चाहिँ हामीले के हेरिरहेका थियौँ भन्दा नबूकदनेस्सर राजा जो बेबिलोनको राजा थियो, जसले चाहिँ यहुदीहरूलाई कैद गरेर ल्याएको थियो, त्यो राजाले चाहिँ सपना देखेको। अनि त्यो सपनामा राजाले चाहिँ कस्तो सपना देखेको थियो भन्दा हामीलाई याद छ है, मूर्तिको सपना देखेको थियो, एकदमै ठुलो मूर्ति। त्यो मूर्तिको शिर चाहिँ सुनको, अनि उसको छाती चाहिँ चाँदीको, त्यसको बादमा पित्तलको, त्यसको बादमा पेटहरू चाहिँ पित्तलको, त्यसको बादमा त्यसको जाङ र खुट्टा चाहिँ तल चाहिँ फलामको है, खुट्टाहरू चाहिँ, अनि औँलाहरू माटो र फलामको है। अनि त्यो मूर्ति चाहिँ एकदमै विशाल थियो। अनि त्यो मूर्तिलाई चाहिँ एउटा चट्टान ढुङ्गा आएर फुटायो, अनि त्यो मूर्ति खुट्टामा लाग्छ है त्यो ढुङ्गा, अनि चट्टानबाट ढुङ्गा उछिटेर आएर, काटिएर आएर, उछिटेर होइन सरी, काटिएर आएर अनि जम्मै मूर्तिलाई ढालिदिन्छ है। अनि त्यो मूर्तिको अर्थ चाहिँ के थियो भन्दा संसारको राज्यहरू खडा भएको कुरालाई देखाइरहेको थियो, तर परमेश्वरको राज्य जो सधैँभरि रहिरहन्छ, येशू ख्रीष्ट स्वयं नै चट्टान हुनुहुन्छ है। अनि त्यो चट्टान अनि जुन चाहिँ राज्यको चाहिँ कहिले पनि अन्त हुँदैन भन्ने 2 अध्यायमा चाहिँ हामीले त्यो कुरालाई हेरिरहेका थियौँ। अनि नबूकदनेस्सर राजालाई परमेश्वरले बताउँदै थियो कि नबूकदनेस्सर राजाको मनमा एउटा विचार आयो है, के हुन्छ होला, कस्तो हुन्छ होला, भविष्य जान्ने उसको इच्छा भएको कारणले गर्दा भविष्यमा यस्तो यस्तो राज्यहरू आउँछ है, बेबिलोनको राज्यभन्दा अलिक कमजोर राज्यहरू चाँदीको, त्यसको बादमा पित्तलको, त्यसको बादमा फलामको, त्यसरी हुँदै हुँदै है परमेश्वरको लास्टमा चाहिँ यीशु ख्रीष्टको राज्य, परमेश्वरको राज्य आउँछ भन्ने कुरालाई नबूकदनेस्सर राजालाई देखाएको कुरा हामी पाउँछौँ। अनि नबूकदनेस्सर राजाले यो सपनाद्वारा यही कुरो बुझ्छ कि परमेश्वर नै सारा ब्रह्माण्डलाई सृष्टि गर्ने उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, उहाँ बाहेक अरू कोही छैन, उहाँ नै भनेर उसले चाहिँ जानेको हुन्छ है। र अब हामी आज चाहिँ 3 अध्यायमा पढ्नेछौँ। अनि त्यो सपनाको अर्थलाई चाहिँ दानियलले कसरी खोलिदिएको अनि अर्थहरू बताइदिएको हामी भेटाउँछौँ। अनि राजाले चाहिँ परमेश्वरलाई विश्वास गरेको, दण्डवत गरेको हामी त्यहाँनिर भेटाउँछौँ है। अब आउनुहोस्, हामी 3 अध्यायमा जानेछौँ। यहाँनिर चाहिँ आजको यो अध्याय चाहिँ एकदमै इम्पोर्टेन्ट र एकदमै तपाईँ र मेरो लागि पनि एकदमै यो ध्यान दिनुपर्ने कुरा छ है। यो अध्यायमा हामी सबै अध्यायमै, तर यसमा अझै पनि मजाको कुरा छ है। र 3 अध्यायमा चाहिँ नबूकदनेसरले मूर्ति है खडा गरेको छ एउटा। अनि तीनजना त्यहाँ युवकहरू हामी विशेष गरेर देख्छौँ। अनि त्यो युवकहरूलाई चाहिँ परमेश्वरले आगोको भट्टीबाट बचाएको कुरालाई हामी पाउँछौँ 3 अध्यायमा। र आउनुहोस् है, हामी पढ्नेछौँ। म दानियल 3 को 1 देखि पढ्छु। सुनको मूर्ति र आगोको भट्टी। राजा नबूकदनेसरले 3 मिटर अग्लो र 30 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको प्रदेशमा स्थित दुरा नामक गरेको मैदानमा स्थापना गरे है। राजा नबूकदनेसरले चाहिँ के एउटा सुनको मूर्तिलाई स्थापना गरेको हामी भेटाउँछौँ यो 3 को 1 मा। खासमा राजाले सुनको मूर्ति स्थापना गर्नु हुँदैन थियो, किनभने यो चाहिँ सुनको कुनै पनि मूर्ति परमेश्वरको अगाडि चाहिँ एकदमै घिनलाग्दो कुरा थियो है। तर राजाले के गर्छ, सुनको मूर्ति बनाउँछ। मूर्ति सुनले बनाएको छ। जसरी नबूकदनेसरको सपनामा टाउको चाहिँ सुनको थियो, त्यसरी नै उसले कसको मूर्ति बनाएछ, उसले आफूलाई देखाएको जस्तै बुझ्छौँ हामी है। त्यहाँनिर सुनको मूर्ति खडा गरेको छ। अनि यो चाहिँ परमेश्वरको अगाडि अति नै घिनलाग्दो कुरो थियो है। दानियल 2 को 47 मा हामी पाउँछौँ, नबूकदनेसर आफैले यो घोषणा गरे कि दानियलको परमेश्वर मात्रै सत्य परमेश्वर छ हो रहेछ भनेर है। उसले भन्यो, फेरि के गर्यो, अरू बेबिलोनको देवता देवीहरू झुटो रहेछ भनेर उसले भन्यो है 2 को 37 मा। र पनि फेरि उसले के गरेको छ, सुनको मूर्ति खडा गरेको छ। अब यसको आकार चाहिँ 90 फिट, अघि यहाँ 30 मिटर अग्लो भनेको चाहिँ 90 फिट चौडाइ र 9 फिट है यस्तो अग्लो आकारको थियो यो चाहिँ। अनि यो चाहिँ एकदमै चारपाटे, ठुलो चारपाटे खालके है, पिरामिड जस्तै सेपको जस्तै प्रकारको यो मूर्ति है त्यस्तो बनाएको थियो। किनभने यो मूर्ति अब अर्को मूर्ति त यस्तो सिकुटे भयो भने त लड्छ नि त है, त्यसले गर्दा यसको चारपाटे पिरामिड्सको जस्तै थियो अरे है, एकदमै चौडा है, पिरामिड जस्तै थियो यो चाहिँ। यो मूर्तिले चाहिँ के देखाउँछ भन्दा यो मूर्तिले चाहिँ मिश्र देशको रा भन्ने सूर्य भगवानलाई देखाउँछ है, सूर्य देवतालाई है। मिश्र देशमा चाहिँ एउटा रा भन्ने है, र आकार या त RA रा भन्ने है सूर्य देवता या सूर्य भगवानलाई उनीहरूले पुज्थ्यो। अनि यो मूर्तिले चाहिँ त्यस्तै खालके देखाउँछ है यो। अनि यो मूर्ति चाहिँ सबै मान्छेलाई एकदमै एट्र्याक्टिभ खालको मूर्ति थियो है, आकर्षित गराउँथ्यो। अनि लास्ट डेजमा पनि यस्तै प्रकारले पशुको है एउटा पशु निस्किन्छ है, हामी सबैलाई थाहा छ। अन्तको दिनमा पनि पशु जुन चाहिँ मार्क अफ the बिस्ट भन्छ है, त्यस्तै प्रकारले यो मूर्ति जस्तै खडा भयो, त्यसरी नै मार्क अफ the बिस्ट पनि खडा हुन्छ है। नबूकदनेसरले यो मूर्ति बनाएको उद्देश्य चाहिँ के थियो भन्दा उसले चाहिँ म नै ईश्वर हुँ भनेको देखाएको थियो है। जसरी दानियल 2 को 44 मा दानियलले भनेको थियो परमेश्वरको राज्य मात्रै सधैँभरि रहिरहन्छ भन्ने कुरोलाई उसले चाहिँ के गरेन, वास्तै गरेन। दानियल 2 को 44 मा चाहिँ के भनेको थियो भन्दा परमेश्वरको राज्य नै रहिरहन्छ, परमेश्वरको राज्य बाहेक अरू हुँदैन भन्ने कुरो थियो है। तर यहाँनिर हामी के पाउँछ भन्दा, सरी है, परमेश्वरको राज्य नै रहिरहन्छ, परमेश्वरको राज्यदेखि अरू हुँदैन भन्ने कुरो चाहिँ उसले बिर्सी पठाएको हामी देख्छौँ है। ऊ आफै नै मै नै देव हो, म नै ईश्वर हो भनेर उसले के गरेको छ यहाँनिर, त्यो मूर्तिलाई खडा गरेको हामी पाउँछौँ है यहाँनिर। अनि जसरी यहाँनिर दुरा नामक भनेको छ नि, मैदान भनेको छ, यो दुरा मैदान चाहिँ देवाल लगाएको थियो, चारैतिर डाँडा र पर्वतहरूले घेरिएको थियो, बुझ्नुहुँदैछ, वरिपरि डाँडा पर्वत थियो अनि यसलाई चाहिँ देवाल लगाएको थियो है। अनि ठिक त्यस्तै प्रकारले निम्रोद भन्ने बाबेलको धरहरा जसरी बनाउने मान्छे निम्रोद है, जसले बेबिलोनको राज्यलाई स्थापना गरेको थियो। उत्पत्ति 11 को 3 अनि 9, कसैले त्यहाँनिर लेखिदिनुहोस् न है, हाम्रो रोशनी बहिनी छ कि अरू कोही छ भने तपाईँले त्यहाँनिर बाइबलको भर्स लेखिदिन सक्नुहुन्छ। उत्पत्ति 11 को 3 अनि 9, मैले अस्ति पनि भनेको छु यो भर्स है। यहाँ चाहिँ निम्रोद भन्नेले चाहिँ बेबिलोनको राज्य सुरु गरेको, अनि त्यहाँनिर चाहिँ बाबेलको धरहरा खडा गरेको थियो है। अनि 2 अनि 3 म पढ्छु अब। यहाँनिर भनेको छ, त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाकाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। 3 पद, यसै कारण प्रान्तका बडा हाकिम, इलाकाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरू राजा नबूकदनेस्सरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भएर त्यसको अघि उभिए है। हामी अब यहाँनिर म यसको यहाँनिर हामीले पाउँछौँ बडा हाकिम है। यहाँनिर बडा हाकिम भनेको चाहिँ जसले राजाको, राज्यको, प्रान्तको प्रतिनिधि गर्छ है। शासक भनेको चाहिँ आर्मीको मुख्य कमान्डर, राज्यपाल भनेको चाहिँ यहाँनिर तपाईँले सातवटा एकदमै त्यो देशको सबैभन्दा ठुल्ठुलो मान्छेहरू भेला भएको छ, सबै ठुल्ठुलो मान्छेहरू, शासक भेला भएको छ, बडा हाकिम नम्बर 1मा, दोस्रोमा शासक, आर्मीको है जेनरल या कमान्डर भनौँ न है, तेस्रोमा राज्यपाल, उसले प्रान्तका राज्यका कार्यलाई सम्हाल्ने, सल्लाहकार, कानुनी कारवाही देखरेख गर्ने वकिल है, खजान्ची, बेबिलोनको रुपियाँ पैसा देखरेख गर्ने मुख्य व्यक्ति खजान्ची, न्यायाधीश जज है, सरकारी कानुन चलाउने म्याजिस्ट्रेट, हाकिम है, बडा हाकिम भनेको छ, सबै कानुनी मुद्दा चलाउने। यी उच्च ओहदामा भएका सबैजना उपस्थित हुनुपर्ने बाध्य थियो, कम्पलसरी। यो सबै उच्च है, यहाँनिर 3 अध्यायमा हामीले पढ्यौँ है, यिनीहरू सबैजना एकदमै आउनु नै पर्ने थियो। किन भन्दाखेरि चाहिँ आरामिक भाषामा चानुका भन्छ है, यो चाहिँ समर्पणको कार्य थियो त्यहाँनिर चाहिँ। के को समर्पण? मूर्तिको समर्पणको कार्य थियो, जसलाई चाहिँ अहिले पनि हामीले हेऱ्यो भने चानुका भन्छ है हिब्रू भाषामा, अनि एउटा धार्मिक कार्य भन्छ है चानुका भनेको एउटा उनीहरूले मनाउने एउटा फेस्टिभल हो। यस मूर्तिलाई बसाल्नु होइन, तर यो मूर्तिलाई ढोकेर आराधना गर्ने एउटा धार्मिक संस्कृत वा पूजा गर्नु थियो। त्यहाँनिर भेला हुनु मात्रै थिएन, त्यो मूर्तिलाई खालि इनागुरेसन भन्छ त्यस्तो मात्र थिएन, तर उसलाई पूजा गर्नु थियो। अनि सबैजना त्यहाँनिर हेर्नुहोस् है, यहाँनिर हामीले 3 पदमा पढ्यौँ कि सबैजना सानोदेखि ठुलो है, धनीदेखि गरिब यो मूर्तिको अघि खडा हुनुपर्थ्यो हेर्नुहोस् है। अनि बडो आदर र भक्तिको साथमा दण्डवत गर्नुपर्ने पनि थियो उनीहरूले है। त्यहाँदेखि तल हामीले पढ्यो भने 4मा पढ्यो भने हामीले पाउँछौँ, तब सो सुनेको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्यौला बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबूकदनेस्सरले स्थापना गर्नुभएको सुनको मूर्ति अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्नुपर्छ। हेर्नुहोस् है, अघि भनेको है, सबैजनाले चाहिँ त्यो मूर्तिलाई ढोक्नुपर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरन्तै दन्केको आगोको भट्टीमा फालिन्छ। अब यहाँनिर सबै मानिसहरूले बेबिलोनको राजनीतिक शक्ति र अधिकार पाउनलाई पनि यो मूर्तिको अघि देखा पर्नु नै थियो है, अधिकार पाउनुलाई है। मूर्तिले अझै धेरै ज्ञान र शक्ति दियोस् भनेर चाहिँ उनीहरू त्यहाँनिर जानु पर्थ्यो है, जान्थ्यो। यो प्रान्तबाट आएका अफिसरहरूले राजाको आज्ञालाई के गर्नु पर्थ्यो? आदर र ऊप्रतिको निष्ठापन पनि प्रकट गर्नु पर्थ्यो। यो मूर्तिलाई दण्डवत गर्न उनीहरूले यो गर्नु पर्थ्यो है। जसरी हामीले प्रकाशको 17को 12 र 13, कसैले तपाईँले लेखिदिनुहोस् है यहाँनिर, प्रकाश 17को 12 अनि 13मा है, बाइबलको भर्स लेखिदिँदा हुन्छ है। प्रकाश 17को 12-13मा पनि संसारका राजाहरूले आफ्नो अधिकार शक्ति त्यो पशुलाई दिन्छ भनेको छ है। पशुलाई त्यो शक्ति दिन्छ है। राजाहरू सबैजना त्यो पशु कहाँ जान्छ? झुक्नु जान्छ भनेको छ है। जसरी प्रकाश 12को 23मा, त्यस्तै नबूकदनेस्सर राजा कहाँ पनि त्यसरी नै भएको हामीले यहाँ भेट्छौँ है। अनि 4 अनि 5 पदमा मैले अघि नै भने, यहाँ अब एकदमै के गरेको छ? घोषणा गर्ने व्यक्ति है, घोषणा गरेको छ। राजाले आदेश दिए अनुसार सबैजनालाई पब्लिकली यहाँ के गरेर घोषणा गरेको छ? खडा हुनु। किनभने यो चाहिँ स्वर्गको तरिकालाई नक्कल गरेको छ। अब मूर्तिको अगाडि खडा हुनु है, सबैलाई घोषणा गरेको छ। यो चाहिँ प्रकाश 5को 2 पनि लेखिदिनुहोस्। प्रकाश 5को 2मा हामीले के पाउँछौँ भन्दा स्वर्गमा घोषणा गर्छ है, स्वर्गदूतहरूले उद्घोषणा भन्छ है, जसले स्वर्गदूतहरूले एनाउन्समेन्ट गर्छ है, त्यस्तै एनाउन्समेन्ट गरेको छ यहाँ। तपाईँले पनि सुन्नुहुन्छ नि, बजारमा कोही बेला घोषणा गर्छ नि, ड्रमहरू बजाएर सुन सुन भन्छ नि, त्यस्तै प्रकारले त्यहाँनिर घोषणा गरेको छ। यो चाहिँ एउटा स्वर्गको नक्कल गरेको छ है शैतानले चाहिँ। यहाँ राष्ट्र राष्ट्र र विभिन्न भाषा बोल्ने जातिहरू यो उपलक्ष्यमा भेला भएका छन् कि सबैजनाले आरामिक भाषा बोल्नु र बुझ्नु सक्यो है। उत्पत्ति 11को 1 र 2मा जसरी निम्रोदको समयलाई देखाउँछ है, जब बाबेलको टावर है, बाबेलको धरहरा खडा गर्यो, त्यो टाइममा सबैजनाले एउटै भाषा बोल्थ्यो। त्यसरी नै त्यो दुरा भन्ने नामक त्यो मैदानमा जब मूर्तिको अगाडि मान्छेहरू जाति भाषा सबै खडा भएको थियो, सबै प्रान्तहरू अधिकारीहरू यहाँनिर अघि हामीले पढ्यौँ है, हौ उनीहरू सबैजनाले नै एउटै भाषा बोलेको है, एउटै भाषा बुझ्थ्यो। हेर्नुहोस् है, जसरी बाबेलको धरहरा खडा गर्दाखेरि पनि सबैले एउटै भाषा बोल्थ्यो, त्यस्तै देख्छ, एउटै पिक्चर देख्दैछ उत्पत्तिको र यो दानियल 3 अध्यायमा यो मूर्ति खडा गरेको टाइममा र अनि प्रकाशको तपाईँले 5 प्रकाशको किताबमा हेर्नु भने यो पनि एउटै भेटाउँछ है। र यहाँनिर के भेटाउँछ भन्दाखेरि तपाईँले यो विभिन्न, अनि त्यति मात्र होइन, म 5 पढ्दैछु है, अघि मैले पढिहालेँ। तिनीहरूले बाजा बजाउनु पर्थ्यो, म्युजिक बजाउनु पर्थ्यो, अनि त्यो म्युजिकको अगाडि चाहिँ मूर्तिलाई दण्डवत गर्नु पर्थ्यो। यहाँ चाहिँ 6 प्रकारको बाजाहरू प्रयोग गरेको हामी देख्छौँ है। यहाँ अहिले भने नि होइन, नरसिंह, बाँसुरी, वीणा, यहाँ हेर्नुहोस् है, 6 प्रकारको। यसले के बताउँछ, विभिन्न बाजाले यस ठाउँमा भेला भएको विभिन्न राष्ट्रले प्रतिनिधित्व गरेको देखाउँछ। 6वटा यो सुनको मूर्तिको अघि ढोक्नलाई यी बाजाहरूको आवश्यक थियो। हेर्नुहोस् है, त्यो बाजाहरूले चाहिँ विभिन्न जातिहरूले आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो जातिले बजाउँछ नि, हाम्रो नेपालीको पनि हुन्छ नि है, आफ्नो आफ्नो जातको आफ्नो आफ्नो म्युजिकहरू हुन्छ नि, त्यस्तै देखाउँछ यसलाई। त्यहाँनिर 6वटा बाजाहरूलाई के गरेको छ, यो यो भनेर सारङ्गी, सितारी सबै बाजाको डिस्क्राइब है, नामसँग दिएको छ। हामीलाई धेरैचोटि के लाग्छ भन्दा बाइबलको एउटा एउटा शब्द पनि हामीले त्यति साह्रो इम्पोर्टेन्ट लिँदैन, तर त्यहाँनिर एउटा रहस्यहरू लुकेको हुन्छ है। त्यहाँ त्यो बाजाहरूसँग चाहिँ के जोडेको थियो भन्दा उनीहरूको कल्चरहरू जोडेको थियो है। सबैजना नै त्यहाँनिर भेला भएको थियो है, किनभने बेबिलोनको राज्य चाहिँ त्यस बेला शक्तिशाली राज्य थियो। अनि राजा नबुकदनेसर चाहिँ एकदमै शक्तिशाली, सुनको टाउको भन्नाले त्यही बुझ्छ है। अनि यहाँ एउटा नयाँ ल कानुन गरेको हामी पाउँछौँ, जसले मूर्तिलाई ढोक्दैन त्यसलाई दन्केको। अब म तपाईँलाई 7 पढ्छु है, सुन्नुहोस् है, 7 वर्षमा, 7 को 7 पदमा, यसै कारण नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्यौली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेसर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे भनेको छ है। यहाँनिर हामीले के पाउँछौँ भन्दा त्यसै बेला 8 पदमा यहाँ भन्दैछ, अब बेबिलोनमा चाहिँ एउटा यस्तो खालको प्रथा थियो। अब 8 पदमा हामी पदमा पाउँछौँ यो कुरा। त्यस बेला केही ज्योतिषीहरू अघि सरेर यहुदीहरूका विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेसरलाई भने, महाराजा अमर रहून्, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्यौली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छ त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नु पर्छ है। अनि यहाँनिर चाहिँ एउटा यस्तो खालको कानुन निकालेको छ राजाले। त्यो राजा हामीलाई अस्ति नै थाहा छ, नबुकदनेसर राजा चाहिँ एकदमै क्रूर खालको राजा थियो, दुष्ट राजा पनि थियो, किनभने उसले चाहिँ आफ्नोलाई पनि याद गर्दैन थियो, मार्नु पनि तयार हुन्थ्यो है। भनेपछि अब यहाँनिर पनि उसले यस्तो खालको कानुन निकालेको छ। अनि उसको टाइमिङमा चाहिँ सजाय दिने एउटा उनीहरूको प्रथा चाहिँ कस्तो थियो भन्दा भट्टी, आगोको भट्टीमा हाल्ने है, जलाएर मार्ने हो, त्यो भट्टीभित्र हाल्ने, उनीहरूले त्यस्तो खालको सजाय दिन्थ्यो है जो दोषीहरूलाई चाहिँ। अनि हामी यहाँनिर पाउँछौँ त्यस्तो खालको प्रथा थियो। यसै कारणले नबुकदनेसरले यस्तो डर देखायो कि त्यो मूर्तिलाई दण्डवत गर्न चाहिँ बाध्य पर्यो, फोर्स पर्यो है, एकदमै फोर्स लगायो। यो चाहिँ यदि गरेन भने चाहिँ के हो, यो चाहिँ तिमीहरूलाई चाहिँ आगोको भट्टीमा हाल्छ है। जसरी यो चाहिँ एउटा शैतानको आत्माले है, शैतानिक आत्माले काम गरेको। मत्तीको 4 अनि 4 अध्यायको 9 पदमा हामीले पढ्नु पाउँछ है। अन्तको दिनमा पनि यस्तै हुन्छ है, फोर्स हुन्छ है, फोर्सफुली। प्रकाशको 13 को 14-15 पनि यस्तै हुन्छ। झुटो अगमवक्ताले त्यसरी नै फोर्सफुली जबरजस्ती ख्रिस्ट विरोधीलाई पुज्न लाउँछ। सुन्नुहोस् है, यो एकदमै इम्पोर्टेन्ट हुँदैछ, तपाईँले ध्यान लगाउनुहोस् है, यताउता डिस्ट्र्याक्ट नहुनुहोस्। अन्तको समयमा पनि यस्तै हुन्छ, एकदमै फोर्सफुली हुन्छ है। अनि उनीहरूले हामीलाई मजाले गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्दैन, उनीहरूले एकदम फोर्सफुली गर्छ। अनि त्यस बेला पनि गरेको छ। हामीले 8 अध्याय पनि अघि नै पढ्यौँ। यहाँ कल्दीहरू है, जसले चाहिँ बेबिलोनीहरूलाई भन्छ, यहाँ कल्दी भनेको छ, तर उनीहरू चाहिँ को हो साधारणमा बेबिलोनीहरू, उनीहरू चाहिँ पुजारी हुन्। अब यहाँनिर चाहिँ के भन्दैछ, राजा अमर रहून्। अनि 10 पदले भन्छ, हजुरले हुकुम गर्नुभएको हरेक नरसिंहहरू बज्दै गर्दा है दण्डवत गर्नै पर्छ। उनीहरूले भन्ने दण्डवत गर्नै पर्छ। यदि जसले दण्डवत गर्दैन उसलाई चाहिँ दन्केको भट्टीको आगोमा फालिन्छ। 12 पदले भन्छ, तर कोही यहुदीहरू छन्। अब यहाँ उनीहरूले पोल सुनाउँदैछ, हेर्नुहोस् है, कल्दीहरूले बेबिलोनीहरूले चाहिँ के भन्दैछ, एकदमै ईर्ष्यापूर्ण व्यवहार गर्दैछ।
यिनीहरू कोही चाहिँ यहुदी थियो, अनि यहुदीहरूलाई चाहिँ उनीहरूले एकदमै डाहा गर्थ्यो। हामीलाई थाहा छ किन डाहा गर्थ्यो भन्दा त्यो जादुगर, तन्त्र मन्त्र है, पण्डित, पुजारीहरू, ज्योतिष विद्या जान्नेहरूभन्दा पनि 10 गुणा के भेटाएको थियो, असल चाहिँ कसलाई भेटाएको थियो? दानियल अनि उनका साथीहरूलाई भेटाएको थियो। अनि फेरि सपनाको अर्थ पनि दानियलले खोलिदिएको थियो। त्यसले गर्दा दानियलको जीवनलाई है उनीहरू यहुदीहरू चाहिँ एकदमै ज्ञानी, उनीहरूभन्दा शक्तिशाली उनीहरूले देखेको थियो। त्यसले गर्दा कल्दीहरू, बेबिलोनीहरू चाहिँ के भएको थियो, उनीहरूप्रति एकदमै डाही भएको थियो है, अनि एकदमै घृणा गर्थ्यो। अनि उनीहरूले घृणा गर्थ्यो एउटा कारणले, किनभने उनीहरू बन्दी भएर गएको थियो, अर्काको देशमा थियो है, उनीहरू एकदमै अब के भन्नु है, कैदमा थियो। अनि कैदमा भएको त्यस्तै नै गर्छ नि है। अनि के भन्दैछ, उनीहरूभन्दा श्रेष्ठ थियो, तर उनीहरू कैदी भए पनि, बन्दी भएर लगेको भए तापनि यिनीहरूको पोस्टभन्दा उनीहरू चाहिँ ठुलो थियो, माथि थियो। अनि उनीहरूले कसरी पक्राएर मारौँ भन्ने उनीहरूको महत्त्व थियो है। त्यही कारणले के भन्दैछ, 12 पदले भन्छ, तर यी यहुदीहरू छन् जसलाई हजुरले बेबिलोन प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभयो, जसको नाउँ शद्रक, मेशक र अबेदनगो हो। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्, यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन् है। 13 पदले यिनीहरूले त के पनि गर्दैन, राजालाई सुनाउँदैछ, रिस उठाउँदैछ राजालाई है। 13 पदले भन्छ, राजा रिसले के भयो अरे, नबुकदनेसर शद्रक, मेशक र अबेदनगोलाई ल्याउन हुकुम गर्यो, किनभने राजा कस्तो थियो, एकदमै रिसा नै थियो है। दोस्रो चाहिँ राजालाई सम्झना दिलाउँदैछ कि तपाईँले चाहिँ यो मूर्तिहरूलाई ढोक्नै पर्छ भनेको थियो होइन भनेर उनीहरूलाई कानुन सम्झाइदिँदैछ राजालाई। अनि राजाले यिनीहरूलाई 12 पदमा के गराउँदैछ, राजा कहाँ यिनीहरूलाई ल्याउनको लागि बोलाउँदैछ है। अनि 12 पद भन्दैछ, ती कल्दीहरू ती चारजना यहुदीहरूलाई उच्च पद दिएर राजाले गल्ती गरेको प्रकारले है, तपाईँले चाहिँ यो चारजनालाई माथि पुर्याएको छ, यो चाहिँ तपाईँले गल्ती गरेको छ भने जस्तै प्रकारले चतुराई भएर उनीहरू एकदमै चट्टु भएर भन्दैछ है। यी तीनजना शद्रक, मेशक र अबेदनगोको विरुद्धमा के गर्दैछ, यिनीहरू अभियोग लाउँदैछ उनीहरूलाई। ती हिब्रूहरूले राजालाई आदर गर्दैनन्, यो हिब्रूहरूले त तपाईँलाई टेर्दैन पनि यिनीहरूले त भनेर राजालाई के गर्दैछ, एकदमै बहकाउँदैछ है, फकाएर फुस्लाएर गर्दैछ। अनि तिनीहरूले बेबिलोनको भगवानको पनि सेवा गर्दैन भनेर राजालाई एकदमै पोल सुनाउँदैछ। देवताहरूलाई के गर्छ, पुज्दैन पनि, मूर्तिको सामु ढोक्दैन पनि। शद्रक, मेशक र अबेदनगो है परमेश्वरको आज्ञा, यिनीहरूले चाहिँ के गर्छ भन्दा यिनीहरूले चाहिँ राजालाई टेर्दैन, हुकुम मान्दैन है। तर यिनीहरूले चाहिँ के गर्छ, प्रेरित 5:27 र 29 चाहिँ के लेखेको छ भन्दाखेरि हामी सबैलाई थाहा छ होला है, हामीले मान्छेको भन्दा परमेश्वरको आज्ञा बढी मान्नुपर्छ। यो वचन अनुसार शद्रक, मेशक र अबेदनगोले चाहिँ खासमा के गरेको थियो, हामी चाहिँ राजाले भनेको यो मूर्तिलाई ढोक्दैनौँ है। उनीहरूले राजालाई भन्दा पनि आदर चाहिँ उनीहरूले परमेश्वरलाई गरिरहेको हामी यहाँ भेटाउँछौँ। हेर्नुहोस् है, आज धेरैचोटि हामी चाहिँ के भन्छ, सरकारसँग हामी डराउँछौँ, परिस्थितिहरू, समस्याहरूसँग, या त हाम्रो जीवनमा यस्तो कुराहरू आउँछ, त्यो कुरालाई हामी यति साह्रो ध्यान दिन्छौँ, तर परमेश्वरको कुरालाई चाहिँ हामीले वास्ता गर्दैनौँ। जसरी प्रेरित 5:27 पदको 27देखि 29मा हामीले भेटाउँछौँ कि पाउल प्रेरितहरूले के भनेको छ, हामीले परमेश्वरको भन्दा बढी चाहिँ कसको डर बोक्नुपर्छ, राजाको भन्दा बढी परमेश्वरको डर बोक्नुपर्छ। त्यसरी नै यी तीन युवकहरूले कसको डर बोकेको छ, जब परमेश्वर अनि जो पनि जब परमेश्वरको बिचमा चाहिँ कुनै पनि कुरा आउँछ नि, सम्झौता गर्नु हुँदैन भन्ने कुरालाई हामीले यो यहाँबाट भेट्छौँ। यो शद्रक, मेशक र अबेदनगोले के गर्यो भन्दा जब परमेश्वर अनि कानुन आयो नि, सरकार आयो, उनीहरूले परमेश्वरको नै के गरेको छ, आदर गरेको छ। आज हाम्रो जीवनमा हाम्रो लागि के इम्पोर्टेन्ट हो भन्ने कुरालाई हामी देख्छौँ यहाँनिर। उनीहरूले के गर्यो, जब उनीहरूलाई यस्तो सिचुएसनमा पार्यो, अब तिमीहरूले, हामी त कतिचोटि हाम्रो नोकरी जान्छ है, बरु परमेश्वरलाई हामी छोड्दैनौँ, तर नोकरी चाहिँ नजाओस्, प्रार्थना पनि गर्छौँ हामी, विश्वास पनि गर्दै गर्छौँ, फेरि यता हामी दुईटा खुट्टामा नाउ हालेको जस्तै, दुईटा नाउमा खुट्टा हालेको जस्तै हामी यता परमेश्वरलाई पनि खुसी पार्दै गर्नुहुन्छ, यता सरकारलाई, मूर्ति पूजालाई है, अरूलाई पनि। तर यो तिनजनाले चाहिँ त्यस्तो गरेन है। उनीहरूले चाहिँ के गरेन, प्रकाश 3:5 चाहिँ हामीले यहाँनिर पाउँछौँ कि स्वर्गीय दूतहरूको सामुने है, परमेश्वर पितालाई हामीले मानिसहरूको माझमा हामीले स्वीकार गर्यो भने परमेश्वरले पनि हामीलाई स्वर्गीय दूतहरूको माझमा स्वीकार गर्छु भन्ने चाहिँ प्रकाश 3:5मा। अन्तको दिनमा पनि यस्तै हुन्छ है, हामी प्रत्येकले यीशु ख्रीष्ट मात्र साँचो सत्य परमेश्वर हुनुहुन्छ भनेर उहाँमा दृढ विश्वास, जस्तै परिस्थिति आए पनि परमेश्वरको बिचमा र मेरो बिचमा कुनै पनि कुरा आउनु दिनु हुँदैन भन्ने कुरालाई हामी बुझ्छौँ है। अब 13 पदमा के भयो, उनीहरूले चाहिँ 12 पदमा के भने यिनीहरूले ढोग्दैन भनेको थिएन। अब 13 पदलाई हामी पढ्छौँ। रिसले चुर भएर नबूकदनेसरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यसै कारण यी मानिसहरू राजा कहाँ ल्याएछ। अब हेर्नुहोस् है, राजा रिसले चुर भएको छ, भयङ्कर रिसाएको छ, उत्तेजित भएर नबूकदनेसरको रिस, किनभने नबूकदनेसरको एउटा रिसको समस्या थियो, ऊ चाहिँ एकदमै छिटो रिसाउँथ्यो। त्यसै कारण ज्ञानी मानिसहरूलाई के गर्यो, अस्ति हामीले दानियल 2:12 पढ्यो नि होइन, ज्ञानी मानिसहरूलाई मार्ने आदेश दिइहाल्यो। सपनाको अर्थ है उनीहरूले बताउनु सकेन भने, सपना पनि बताउनु सकेन भने मार्ने, किनभने नबूकदनेसर राजाको समस्या चाहिँ के थियो, रिस थियो है। अब राजाले चाहिँ शद्रक, मेशक र अबेदनगोलाई एकदमै रिसाएको है, र उहाँको हुकुम नमानेकोले चाहिँ उति साह्रो रिसाएर उनीहरूलाई के गरेको छ, उसको अघि ल्याउनु लगाएर हामीले ल्याउनु लगायो है। अब 14 पदमा पढौँ, 14 र 15 पद पढ्छु। र नबूकदनेसरले तिनीहरूलाई भने, ए शद्रक, मेशक र अबेदनगो, के यो कुरो सत्य हो कि तिमीहरू मेरो देवताहरूको सेवा गर्दैनौ? हेर्नुहोस् है, मेरो देवताहरूको सेवा गर्दैनौ भनेको छ यहाँ। मेरो देवता, नबूकदनेसरले ईश्वर परमेश्वरलाई त अस्ति त त्यत्रो सपनाको अर्थ बतायो, परमेश्वर बाहेक अरू कोही छैन, उसले उहाँको राज्य रहिरहन्छ र पनि उसले के गर्दैछ, उसको देउतालाई मान्नु छोडेकै छैन रहेछ। आज नि यो कुराबाट हामीले एउटा कुरो सिक्नुपर्छ है। हामीले परमेश्वरको महानता कुराहरू सुनेर बुझेर हामी भित्र नि एउटा ठाउँमा मूर्तिलाई राखिरहेको छ हामी है, उहिले त्यहाँ जन्मेर आएको है, हाम्रो पनि त्यो हुन्छ नि बसेको आदत निकालेकै हुँदैन। नबूकदनेसरले त्यस्तो परमेश्वरले सपना देखाइदियो, अर्थ खोलिदियो, र पनि उसको भित्र त के छ, मेरो देउता भन्दैछ। अब हेर्नु नि उसले है, त्यो जुन मूर्ति उसले खडा गर्यो उसले हटाएकै थिएन उसको हृदयभित्रको मूर्ति। उसले के गर्यो, परमेश्वरलाई, उहाँ यहुदीहरूको परमेश्वर चाहिँ साँचो ईश्वर छ, दण्डवत पनि गरेको छ। 2 अध्यायको 12 हामीले अस्ति हेऱ्यौँ होइन। तर यहाँनिर आएर हेऱ्यो भने फेरि के गरेछ, उसले बिर्सेको छ। हेर्नुहोस् त, त्यो मूर्ति हटेकै छैन रहेछ है। त्यसले गर्दाखेरि हामीले ध्यान गर्नुपर्ने कुरा के छ भन्दा हाम्रो जीवनमा अझै त्यस्तो कुराहरू छ कि छैन है। एउटा यस्तो समय आउँछ, वार्की पार भन्ने हुन्छ नि है, आर्की पार, त्यस्तो टाइमिङमा है हाम्रो हृदयभित्र हरेक मूर्ति किन चाहिँ हामी यसरी वचन सुन्नुभन्दा है, किन चाहिँ ध्यान गर्नु भन्दाखेरि जब तपाईँले यसरी वचन सुन्नुहुन्छ, ध्यान गर्नुहुन्छ, या त तपाईँ चर्च सकेर या कसै प्रभुको दासको वचन सुनेर जब मनन गर्नुहुन्छ, जब है आजको वचन यस्तो थियो भने जब तपाईँले ध्यान गर्छ नि के हुन्छ अरे भन्दा परमेश्वरको एउटा दासले देखेको दर्शन है, त्यति बेला चाहिँ पुरा आगो भएको तरवार आउँछ अरे वरिपरि। अनि त्यो आगो भएको तरवारले चाहिँ हामीलाई काट्छ है, त्यसले चाहिँ हामीलाई सेन्टिफाई गर्छ, हामीलाई शुद्धिकरण गर्छ। परमेश्वरको वचन चाहिँ पानी हो। अनि त्यो मूर्तिहरू अझै बसेको रहल पर अविश्वास अझै हुन्छ भित्र, किनभने हामी यस्तो ठाउँमा है, यो बेबिलोन जस्तै हो, बेबिलोनलाई संसार भनेको छ है। तपाईँले प्रकाशको सायद 12 होला, 12:5 हेर्नुभयो भने हे मेरो मानिस त्यस बेबिलोनबाट निस्केर आऊ भनेको छ है। निस्केर आउनु लगाएको छ बेबिलोनबाट, किनभने यति साह्रो संसारको कुरा हामी भित्र पसेको हुन्छ, कतिचोटि हामीलाई विश्वासै हुँदैन। अब यहाँनिर हामी के पाउँछौँ, नबूकदनेसर राजालाई परमेश्वरले आउने भविष्यमा कुन कुन राज्यहरू आउँछ, तर जस्तै भयङ्कर राज्य नै किन नआओस्, एक दिन सबै राज्य खत्तम हुन्छ अनि सदा सर्वदै परमेश्वरको राज्य हुन्छ भनेर त्यत्रो सपनामा दानियलले अर्थ खोलिदियो, देखायो, र पनि उसको भित्र उसले अझै पनि उसले के विश्वास गरिरहेछ, मै नै ईश्वर या मेरै ईश्वर भनेर उसको भित्र चाहिँ त्यही नै छ, देउता हटेकै छैन। अनि भन्दैछ मेरो देउताहरूको सेवा, 14 पदलाई भन्दैछ म यहाँ, मेरो देउताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गर्दैनौ भनेर क्वेसन गरेको छ। हेर्नु त, उसले त यो क्वेसन गर्नु हुन्थेन, उसले बनाउनै हुन्थेन मूर्ति है, तर उसको हृदयको मूर्ति हटेन, उसले स्थापना गर्यो अनि मान्छेहरूलाई पनि त्यो पाप गर्नु लगाइरहेछ। हेर्नुहोस् त है, एउटा राजाले। अब 15 पदले भन्छ, अब यदि तिमीहरूले नरसिंह, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्यौली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुन्छ। तर यदि तिमीहरूले त्यसलाई दण्डवत गरेनौ भने तुरन्तै दन्किएको आगोको भट्टीमा तिमीहरू फालिन्छौ, तब कुनै देउताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला भनेको छ। हेर्नुहोस् त, अस्ति भर्खरै के भएको छ, तिम्रो देउता है, तिम्रो परमेश्वर, स्वर्गीयको परमेश्वर बचाउनु सक्छ मान, उसलाई याद थियो र पनि यहाँ फेरि भन्दैछ मेरो हातबाट बचाउनु सक्छ। हेर्नुहोस् त, नबूकदनेसर राजाले 3 जना हिब्रू युवकलाई सोधे कि कल्दीहरूले आरोप लागेको कुरो सत्य हो, पहिला त्यो सोधेको छ। त्यसको बादमा मैले तपाईँलाई यो पदमा के के भयो है म भन्दैछु ल। नबूकदनेसर राजाले 3 जना युवकहरूलाई दोस्रो पल्ट मौका दिन्छ। 14-15 पनि पढिहाल।
यहाँनिर दोस्रो पल्ट पनि मौका दिन्छ। जसरी प्रस्थानको 5को 2मा फारोले पनि के गरेको थियो? त्यस्तै बेहोरा गरेको थियो नबुकदनेसर राजाले जस्तै है। म जस्तो शक्तिशाली कोही छैन भने जस्तै यहाँ त्यसै गर्दैछ उनले है। यशैया 14को 12 र 14मा पनि लुसिफरले पनि त्यस्तै गरेको छ है। लुसिफरको आत्मा, शैतानको आत्मा चाहिँ को माथि थियो? त्यो नबुकदनेसरमाथि है। यशैया 14कोमा पनि त्यसै भेटाउँछ हामीले। अनि म अब यहाँनिर 16 पद पढ्छु। शद्रक, मेशक र अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेसर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, हे महाराजा, यदि हामीहरू दन्केको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ। हेर्नुहोस् है, बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। उनीहरूलाई यति ठुलो विश्वास छ, हामीलाई बचाउँछ भन्दैछ। 18 पदले भन्छ, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। यहाँ भन्दैछ, यदि हामीलाई बचाएन भने पनि हामी के गर्दैनौँ रे? हजुरको देउताको सेवा गर्ने छैनौँ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि, हेर्नुहोस् त, आज त्यो शद्रक, मेशक तीनजना युवकले के भन्दैछ? यहाँ तीनजनाले के भन्दैछ? हुन्छ, अलिक मेरो घाँटी सुकेछ कि। अब यहाँनिर के भन्दैछ? हाम्रो परमेश्वर जसको हामी सेवा गर्छौँ, उहाँले हामीलाई बचाउनु अथवा छुटकारा दिनुहुन्छ भनेको छ। तर यदि हाम्रो परमेश्वरले हामीलाई बचाउनु भएन भने पनि प्रकाश 12को 11मा उनीहरू शहीद हुनु परे तापनि, यहाँ हेर्नुहोस् है, प्रकाश 12को 11 होला है, यसमा शहीद हुनु परे तापनि हामी शहीद हुन्छौँ भनेको। यदि बचाएन भने पनि यहाँ भनेको छ, त्यस्तो नगर्नु भए तापनि महाराजा उनीहरू के हुनु तयार भएको छ? मारिन पनि परमेश्वरको खातिर। हेर्नुहोस् त, आज यो चाहिँ हाम्रो लागि एउटा ठुलो चुनौती छ यो दिनहरूमा, के आज हामी पनि त्यस्तै विश्वासमा खडा हुन्छौँ स्थिर? त्यही कारणले दानियलको पुस्तक, शद्रक र मेशकको किन हामीले अध्ययन गर्नु घरिघरि, अनि त्यो वचनले हामी शुद्धिकरण हुनु, त्यो वचनले काटिनु, हामी भित्र भएको मूर्ति निस्किनु किन जरुरी छ? उनीहरू डराएन। आमेन। उनीहरूले भन्यो कि हामी के हुनु पनि तयार छौँ, मर्न पनि तयार छौँ है, शहीद हुन पनि। यहाँनिर है, आज हबक्कुक 3को 17 र 19मा पनि हामी पाउँछौँ है, चाहे दाखको बोटमा फल नफलोस्, निभाराको रूपमा मेरोमा पैसा नहोस्, सबै संसारको मेटेरियलिक कुराहरू नहोस्, संसारको आफ्नो छोराछोरी बुढा मरोस् या बुढी मरोस्, आफ्नो धन सम्पत्ति जाओस्, चर्चले छोडोस्, विश्वासीले है सबैले त्यागोस्, एक्लै भए तापनि मेरो विश्वास यति पनि ढलपल हुँदैन। त्यस्तो प्रकारको उसको विश्वास थियो है यी तीन युवकहरूको। मजाको कुरा लाग्छ है यो चाहिँ, उनीहरूको विश्वासलाई आज हामीले योबाट सिक्नुपर्ने कुरा छ है। अनि हामीले सिक्नुपर्ने कुराहरू यस्तो दामी छ यहाँनिर है। अनि राजाले हुकुम दिन्छ कि अब हामी 19 पदमा पढौँ। तब शद्रक, मेशक र अबेदनगोसित नबुकदनेसर रिसले चुर भए। अब तिनीहरूप्रति उनको धारणै बदलेछ। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे। अब यहाँ हेर्नुहोस् है, अब 7 गुणा बढी त्यो भट्टीलाई दन्काउन है, तताउनु लगाएछ। अब म त्यो भट्टीको बारेमा अलिकति भन्छु, सुन्नुहोस् है। यहाँ राजाको मन बदलेको छ अनि अति आक्रोशित रिसाएको छ र उसले आफ्नो रिस थाम्नै सकेन। उसले यस्तो हुकुम गर्यो कि अब चाहिँ यो कसरी कति गुणा दन्काउनु अरे, त्यो तातो बनाउनु 7 टाइम है। यति साह्रो अघि तातो थियो, एकदमै तातो, अब तर एकदमै 7 गुणा बढी बढाउनु लगाएछ। राजाको सेनामा भएका सबैभन्दा बलियो बलियो व्यक्तिलाई त्यो तीनजना यहुदी शद्रक, मेशक, अबेदनगोलाई बाँधेर आगोको भट्टीमा ल्यायो। हेर, कुनै भगवानले तिमीहरूलाई बचाउन सक्दो रहेछ भन्ने चुनौती पनि दिएको छ है 19 र 20मा। र उनका सेनाको सबैभन्दा बलिया सिपाहीमध्ये कोहीलाई शद्रक, मेशक र अबेदनगोलाई बाँधेर दन्केको आगोको भट्टीमा फ्याँकिदेऊ भनी आज्ञा गरे है। अनि 21 पदले भन्छ, त्यो मान्छे, 21 पदमा, तब ती मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य लुगाहरूसहित बाँधेर दन्केको आगोको भट्टीमा फ्याँकिए। अब यहाँ हेर, अन्तको दिनमा पनि, म यो है 7 गुणाको भन्छु है, अन्तको दिनमा पनि 7 टाइम्स है, 7 गुणा बढी सङ्कष्ट आपत हामीमाथि, मानिसहरूमाथि आइपर्छ। हेर्नुहोस् है, अलिअलि आपत, अलिअलि अस्ति हामीले कोरोनामा थाहा छ है हामीलाई, अलिअलि के भयो, कोरोनामा संसार बन्द भयो है, छटपटी भयो। अझ क्रिस्चियनहरू चाहिँ जुममा, प्रार्थनामा, घरमा एकदम विश्वासमा बढेर गयो। तर अन्य जातिहरूको बिच हामीले हेऱ्यौँ भने, फिल्म स्टारहरूको बिच हेऱ्यौ भने सँगै बुढाबुढी बस्यो, उनीहरूको डिभोर्स भएर गयो है। तपाईँले कतिजना फेमस फेमस बलिउडको स्टारहरू, हलिउडकोहरूलाई हेर्नुभयो भने उनीहरू सँगै बस्यो, घरमा बस्दा झगडा पऱ्यो, झन् बुढाबुढी मिलेन है, उनीहरूको डिभोर्स भएको छ है। अन्त त्यो त यस्तो यस्तो टाइमिङ भयो उनीहरूको लागि, एकदमै कष्ट भयो त्यो चाहिँ है, कष्टको टाइम थियो। तर आज भन्छ अन्तको दिनमा चाहिँ 7 टाइम, जसरी त्यो भट्टी चाहिँ नि 7 गुणा बढी ततायो नि, त्यस्तै डरलाग्दो के हुन्छ, 7 टाइम्स तातो हुन्छ अरे। भनेको चाहिँ कष्ट चाहिँ संसारमा त्यस्तै हुन्छ, 7 टाइम्स। यो नबुकदनेसरले यो अगमबानीय यो घटनाहरूलाई हामीले बुझ्नुपर्छ है, यो कुराहरू। त्यो अन्तको दिनमा पनि त्यस्तै हुन्छ। अब 21देखि मैले तपाईँलाई 23सम्म पढेँ है, पढ्छु। अनि उनीहरूले कस्तो ल्याए अरे, तब ती दौरा सुरुवाल टोपी लगाएका है, उनीहरूले लुगा पनि लगाएको छ, टोपी पनि लगाएको रहेछ है, बाँधेर दन्केको भट्टीमा फ्याँके। 22ले भन्छ, राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी चाहिँ यति तातो थियो कि आगोको ज्वाला शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीलाई भस्म पारे। अनि यो तीनजना मानिसहरू दह्रो रूपमा बाँधेकै अवस्थामा दन्केको आगोको भट्टीमा परे। साधारण मान्छेलाई आगोमा हाल्दा नाङ्गो बनाएर हाल्थ्यो, तर तीनजनालाई लुगै समेत बाँधेर हालेको छ। किन भन्दा चाहिँ राजा चाहिँ यति साह्रो रिसायो, मैले भने नि सर्ट टेम्परको थियो, एकदमै छिटो रिसाउँथ्यो है। आगोमा हाल्दा नाङ्गै हालेन, उनीहरूलाई त त्यतिकै लुगा लगाएरै हाली पठाएछ है। छिटो गर भन्यो होला नि, अब त्यो पुरा तताउनु लाएर रिसमा है, एकदमै सर्ट टेम्परको मान्छे है, रिसाइरहेको बेला पक्रेन नबाँध भनेर चाहिँ त्यो भट्टीलाई पनि 7 गुणा तताउनु लगाएर तिनीहरूलाई त्यत्तिकै लगेको छ है। अनि के भएको छ त्यहाँनिर, यो घटना चाहिँ अघि नै तपाईँलाई प्रकाश 11को 5मा है, यो वचनलाई हामी देख्छौँ। प्रकाश 11को 5मा तपाईँले भेटाउनुहुन्छ है। पहिलो आश्चर्यकर्ममा चाहिँ के भएको छ, अब यहाँ एकछिन प्रकाश 11को 5 म एकपल्ट पढ्छु ल, मसित तपाईँले पढ्न सक्नुहुन्छ। प्रकाशको 11को 5मा हामीले अन्तको समयमा दुई गवाहीहरूको बारेमा चाहिँ दुई साक्षीहरू आउँछ भने चाहिँ, अनि यो दुई साक्षी 11को 5मा हामीले के भेटाउँछ भन्दा, यदि कुनै मानिसले तिमीहरूलाई हानि गर्ने इच्छा गर्यो भने तिनीहरूको मुखबाट निस्केको आगोले तिनीहरूलाई शत्रुलाई नाश गर्छ। कुनै मानिसले तिनीहरूलाई हानि गर्ने इच्छा गर्यो भने यही किसिमले मरिन्छ। हेर्नुहोस् है, आगो है, त्यो दुई गवाहीहरूको मुखबाट चाहिँ आगो निस्किन्छ भने चाहिँ। त्यस्तै यहाँनिर के भएको छ भन्दाखेरि त्यो आगोको भट्टी चाहिँ 7 टाइम तातो थियो, तर अचम्मको कुरा के भयो, हामीले त्यहाँनिर के भेटाउँछ भन्दाखेरि, त्यसपछि राजा नबूकदनेसर आश्चर्यचकित भएर उफ्रँदै आफ्ना सल्लाहकारहरूलाई सोधे कि हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइन र? उनीहरूले जवाब दिए, निश्चय नै हो महाराजा। उनले भने, हेर त, आगोभित्र त चारजना मानिसहरू वरिपरि हिँडिरहेको देख्छु, तिनीहरू नबाँधिएको र कुनै हानि नभएको देखिन्छ र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। यो नेपाली बाइबलमा देवता भनेको छ, तर तपाईँले अर्को बेङ्गलोर ट्रान्सलेसन बाइबलमा चाहिँ मानिसको पुत्र भनेको छ है। अनि हामीले अङ्ग्रेजीमा हेऱ्यो भने पनि मानिसको पुत्र जस्तै देखेको, मानिसको पुत्र जस्तै देखिन्छ भनेको छ है। र यो अलिकति ट्रान्सलेसनमा त्यस्तो भएको छ। अब यहाँनिर चाहिँ हामीले के पाउँछ अचम्मको कुरा भने, त्यो सिपाहीहरू बाँधेर लोगेको सिपाही जल्यो भनेपछि यहाँ चाहिँ एउटा एकदमै चाखलाग्दो घटना छ है। ओरिजिनल किङ जेम्स बाइबलमा चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ भने, यहाँनिर त्यो तीनजना शद्रक, मेशक र अबेदनगोले, हाम्रो यो बाइबलमा छैन है, अनि इङ्ग्लिस अरू बाइबलमा पनि छैन, तर किङ जेम्स भर्सन जुन बाइबल छ नि, त्यो बाइबलमा चाहिँ शद्रक, मेशक र अबेदनगोले जब आगोको भट्टीमा उनीहरूलाई हाले नि, उनीहरूले त्यो आगोको भट्टीभित्र चाहिँ परमेश्वरको प्रशंसा गरेको त्यो पनि लेखेको रहेछ है। अनि यो चाहिँ एकदमै लामो छ, मैले तपाईँहरूलाई यहाँनिर इङ्ग्लिसमा छ है, मैले त्यो नेपालीमा ट्रान्सलेट गरिनँ त्यो चाहिँ। तर उनीहरूले एकदमै त्यहाँ आगोको भट्टीभित्र पस्ने बित्तिकै उनीहरूले प्रशंसाहरू गरेको रहेछ त्यहाँनिर है। अनि त्यो चाहिँ किङ जेम्स बाइबलमा तपाईँले पाउनुभयो भने पढ्नुहोस्, त्यहाँ पाउनुहुन्छ। मैले तपाईँलाई भनिदिएको original King James Bible version है, त्यो बाइबलमा तपाईँले पाउनुहुन्छ। 1611को सालको त्यो बाइबलमा चाहिँ अनि यहाँ 6-8 पदहरूमा वर्णन गरिएको छ अरे, आगोभित्र हुँदा गरेको प्रार्थना है। त्यो शद्रक, मेशक, अबेदनगो आगोभित्र हुँदा गरेको प्रार्थना अरे। त्यो चाहिँ तपाईँले 6-8 पदहरूमा वर्णन गरेको छ, तपाईँले पाउनुहोस्, खोज्नुहोस् है, पाउनुहुन्छ। मैले नि खोजेर पाएर त्यहाँ छ, तर अब तपाईँहरूले खोज्नुहोस् है, त्यहाँनिर किङ जेम्स भर्सन त्यो बाइबलमा पाउनुहुन्छ। अनि यहाँनिर 24 र 25मा हामीले पढ्यो, नबुकदनेसर आश्चर्यचकित भएर उफ्रिँदै आएको छ है। राजाले यसो भन्दै आगोको भट्टीभित्र त चारजनालाई पो देख्यो है। अनि जब शद्रक, मेशक, अबेदनगो आगोको भट्टीभित्र पस्यो, उनीहरूले प्रार्थना गरेको छ, त्यहाँ प्रशंसा गरेको छ है। त्यो पढ्नुहोस्, मजाको छ त्यो। कुनै टाइम यदि मैले भएछ भने पछि म तपाईँलाई नेपालीमा ट्रान्सलेट गरेर या त इङ्ग्लिसमै पनि दिनु सक्छु है, म तपाईँलाई दिन्छु। अनि उनीहरूले परमेश्वरलाई प्रार्थना गरेछ त्यो भित्र, हेर्नुहोस् है। अनि त्यति बेला उनीहरूले जब प्रार्थना गर्दा अचम्मको कुरो चाहिँ के भयो भन्दा उनीहरू जलेन, त्यो भित्र पस्दा उनीहरूले प्रार्थना गर्नु भ्यायो। मलाई चाहिँ अचम्म लाग्यो, त्यो 7 गुणा बढी त्यो तातेको थियो, अर्को त्यो मान्छेहरू भस्म भयो, तर उनीहरू चाहिँ त्यहाँभित्र चाहिँ प्रार्थना पो गरिरहनु भ्याएछ, अचम्म है। That means उनीहरू बाहिर हुँदा नै प्रार्थना गर्दै थियो कि बा, होइन? राजाले भनेको कुरालाई चाहिँ उनीहरूले के गरेन, परमेश्वर अनि राजाको बिचमा चाहिँ उनीहरूले कसलाई चुज गर्नु पर्यो भने परमेश्वरलाई उनीहरूले चुज गरेको छ। आज तपाईँ र मैले पनि कानुनलाई चुज गर्ने कि है, आज मान्छे ठुलो राजालाई चुज गर्ने कि, हाम्रो यस्तो खालको सिचुएसन आयो, शद्रक, मेशक, अबेदनगोको मृत्यु र जीवनको कुराहरू थियो त्यहाँनिर। एउटा चाहिँ फिजिकल डेथको कुरा थियो त्यहाँनिर, अब आगोको भट्टीमा जल्नुपर्ने कुरा थियो भने अर्को चाहिँ उनीहरूले परमेश्वरमा भरोसा गर्ने यस्तो टाइमिङमा आइपुगेको थियो। अब यस्तो कस्तो भन्नु है, यस्तो सिचुएसनमा आएको थियो, तर उनीहरूले परमेश्वरलाई विश्वास गर्नु छोडेन। आमेन। उनीहरूले त्यस्तै तपाईँ र मेरो पनि यो अन्तको समयमा त्यस्तै हुन्छ होला। हामीलाई पनि 666 लगाउँदै गर्दा है, 666 नम्बर हाम्रोमा लगाउँदै गर्दा त्यो लगाएन भने त खानै पाउँदैन, अब के गर्ने हौ? त्यो सिचुएसन आउँदैछ है, हाम्रो पनि सोच्नुपर्ने कुरा छ, सोचिरहनु पर्दैन। तर तपाईँ र मैले आज तयार हुँदैछौँ भने शद्रक, मेशक र अबेदनगोले के गर्यो? चुज गर्यो है। हामी के गर्दैनौँ? हामी चाहिँ ढोक्दैनौँ। त्यसरी नै आज तपाईँ र मैले पनि त्यस्तै खालको निर्णय लिनुपर्ने अवस्थामा हामी पनि जाँदैछौँ है। त्यसले गर्दा यहाँनिर के भयो? राजा चकित भयो है। राजा चकित भएर अनि राजाले भन्दैछ, 3को 15 पदमा भनेको जुन भगवान्ले चाहिँ मेरो हातबाट कसैले पनि तिमीहरूलाई बचाउनु सक्दैन। अघि यही 3को 15 पदमा भन्दै थियो नि, होइन, मेरो हातबाट कसैले बचाउनु सक्दैन। तर अब हामीले यहाँ हेऱ्यौँ के भेट्दैछौँ? बचाउनु सक्ने रहेछ। आमेन। बचाउनु सक्दो रहेछ त, होइन? अनि राजाले मानिलिन्छ कि दानियलको परमेश्वर चाहिँ साँचो भनेर। अब 26 र 28मा फेरि हामी पढौँ, 26देखि 28सम्म म पढ्छु यहाँनिर। तब अब तपाईँ, अघि मैले यहाँ 25मा भने देवताहरूको पुत्र जस्तै, म चाहिँ तपाईँले मानिसको पुत्र जस्तै लेख्नुहोस्, त्यहाँनिर मानिसको पुत्र लेख्नुहोस्, येशू ख्रीष्टलाई भनेको है। अनि 26 पदमा भन्छ, तपाईँले पुरानो नियममा येशू ख्रीष्टलाई कहाँ कहाँ देखाएको छ भने यहाँनिर दानियलको पुस्तकमा येशू ख्रीष्टको नाम आएको छ। यहाँनिर लिटरली मजाले राजाले भनेको छ, कस्तो अचम्म है, मानिसको पुत्र भनेको छ। हेर्नुहोस् न, एउटा नबुकदनेसर राजा, एउटा अन्य जातिले नै भनेको छ है। तपाईँले लेख्नुहोस् त्यहाँनिर येशू ख्रीष्टलाई त्यहाँ देखा परेको छ है। अब 26मा भनेको छ, तब नबुकदनेसरले दन्किएको आगोको भट्टीको ढोकाको नजिक गएर चिच्याए अरे, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आऊ भन्दैछ है। सर्वोच्च परमेश्वरको सेवक भनेर उसले के गर्दैछ तिनीहरूलाई? अघि चाहिँ के भनेर आरोप लगाएको थियो? बेबिलोनको देवतालाई देवता के गर्दैन, पुज्दैन भनेर अघि आरोप लगाएको थियो नि है अघि। तर अहिले चाहिँ के भन्दैछ उसले फेरि? सर्वोच्च परमेश्वरको भनेर उसले मानिलिँदैछ फेरि। हेर्नुहोस् है, हामी पनि त्यस्तै हुन्छ धेरैचोटि है। उसले के गर्दैछ? मानिलिएर भन्दैछ, निस्केर आऊ, तपाईँ सर्वोच्चको सेवकहरू भन्दैछ। तब शद्रक, मेशक र अबेदनगो आगोबाट बाहिर निस्के। 27 पदले भन्छ, शद्रक, मेशक, अबेदनगो आगोबाट आयो, बाहिर निस्केर आयो। अनि बाहिर निस्केर आएपछि अनि प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू, 27 पढ्दैछु, तिनीहरूका बाहिरै वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएकै थिएन, न त तिनीहरूका शिर रौँको न खारिएको थियो, तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्धै समेत थिएन। मजाको कुरा है, तपाईँले पढिराखेको कुरा है। आगोले शद्रक र मेशक अबेदनगोलाई के गर्नु सकेन? एउटा केश है, एउटा रौँ पनि उनीहरूको जलेन भनेको छ है। उनीहरूमा यस्तो है, केही कलर, केही भिन्नतै थिएन है।
तिनीहरूको लुगामा आगोको गन्ध पनि थिएन अरे। कस्तो अचम्म मिराकल है त्यो चाहिँ है। यस्तो है, हातको रौँहरू पनि डढेको थिएन, केही पनि भएन है। अन्तको दिनमा पनि एफिसी 6:12 मा हामीले हेऱ्यौँ भने नि, यहाँनिर नि जुन प्रान्तका बडा हाकिमहरू भनेको छ नि, जो टेस्ट गर्नुको लागि यहाँनिर के भनेको छ, प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू तिनीहरूको वरिपरि भिड लागे। यहाँनिर हामीले विशेष गरेर चारजना है, चारवटा व्यक्तिहरूलाई भेटाउँछौँ। नम्बर 1, 2, 3, 4, 5 है, पाँचवटा, सरी, चार होइन, पाँचजना के देख्छौँ हामी यहाँनिर? राज्यका अधिकारीहरू, राज्यपाल, सल्लाहकार, ठुलो मान्छेहरू आएको छ उनीहरूलाई हेर्नको लागि। हेर्नुहोस् है, जसरी एफिसी 6:12 मा पनि हामीले हेऱ्यौँ भने दुष्टको पाँच प्रकारको आत्मा पृथ्वीमा पठाइन्छ है। त शैतान पनि चकित हुन्छ, परमेश्वरको छोराछोरीलाई के गर्नु सक्दैन, शैतानले पनि हानि पुर्याउनु सक्दैन। आमेन। बुझ्नुहुँदैछ? तपाईँले एफिसी 6:12 मा हेऱ्यो भने हाम्रो लडन त रगत र मासुको होइन, तर प्रधानताहरू भनेको छ नि, प्रिन्सिपालिटिजमा भएको अन्धकार शैतानको शक्तिहरू है भनेर त्यहाँ पनि भनेको छ। यो तिनीहरूले हामीलाई एट्याक गर्नु है, हेर्नु आउला, तर परमेश्वरको छोराछोरीलाई केही पनि हानि हुँदैन। आमेन। अनि के भयो भन्दा त्यो ठुलो मान्छेहरू तिनीहरूले घेर्यो, आयो, हेर्यो। नबूकदनेस्सर राजा परमेश्वरको अघि नम्र हुन्छ अनि परमेश्वर स्वर्गमा हुनुहुन्छ अनि अति नै शक्तिशाली हुनुहुन्छ भनेर यहाँ स्वीकार गरेको हामी पाउँछौँ। अनि परमेश्वर धन्यको हुनुहुन्छ भनेर राजाले के गरेको छ, परमेश्वरको प्रशंसा गरेको पनि पाउँछौँ। अनि यहाँनिर हामीले के भेटाउँछौँ, शद्रक, मेशक र अबेदनगोलाई भजन सङ्ग्रह 91:4 मा, जसले आफ्ना स्वर्गदूतहरूलाई पठाउनुहुन्छ, साँच्चै नै स्वर्गदूतले शद्रक र मेशक अबेदनगोलाई कहाँबाट बचाउनु भयो? आगोको भट्टीबाट बचाउनु भयो। त्यसरी नै परमेश्वरले तपाईँ अनि मलाई पनि के गर्नुहुन्छ? बचाउनुहुन्छ। आमेन है। जसले उहाँमाथि भरोसा राख्छ, नबूकदनेस्सरले यो स्वीकार गर्छ कि शद्रक, मेशक र अबेदनगोले स्वर्गको परमेश्वरलाई पूर्ण विश्वास र भरोसा राखेका थिए। यसैले त यशैया 43:2 अनुसार बचाउनु भयो परमेश्वरले। यशैया 43:2 पनि लेखिदिनुहोस् है त्यहाँनिर कसैले, धन्यवाद, लेखिदिनु हुँदो रहेछ है। तपाईँ अनि मैले विश्वास गरेको हाम्रो परमेश्वरले हामीलाई बचाउनै हुन्छ। तर मजाको कुरो चाहिँ यहाँ के छ, शद्रक मेशकले भने हामीलाई बचाएन भने पनि हामी के गर्दैनौँ? परमेश्वरलाई छोड्दैनौँ। हालेलुया। आज हामी पनि त्यस्तै हुनुपर्छ है। खालि बचाउँदा मात्रै भयङ्कर रहेछ भन्ने होइन, तर इभन दो हामीलाई नबचाए भने पनि उनीहरूलाई याद थियो के हो त, परमेश्वर हो, शक्तिमान हुनुहुन्छ है, उहाँ बाहेक अरू छैन। हामी मरेर शरीर गयो भने केही छैन, हाम्रो आत्मा, हाम्रो प्राणलाई, शरीरलाई त यिनीहरूले मार्छ, आत्मालाई त केही पनि गर्दैन भनेर त्यो विश्वास र त्यो वचनको निश्चयता चाहिँ हाम्रो जीवनमा हुनु जरुरी छ है। आज हामीले यो पाठबाट यही सिक्छौँ है। अनि यहाँ प्राचीन चर्च इतिहासकारले पनि यूहन्नालाई के गरेको छ भन्दाखेरि उल्लेख गरेको छ प्राचीन कालमा है। हामीलाई जब प्रेरितको चर्चहरूलाई हेऱ्यो भने यूहन्नालाई के गरेको छ, यीशुको 12 जना चेलामा एउटा यूहन्नालाई, हाम्रो यहाँ चेन्नईमा सेन्ट थोमस माउन्ट छ है। सेन्ट थोमस माउन्टमा तपाईँ आउनुभयो भने के भेटाउनुहुन्छ? वचन सकेको छैन, अलिकति छ अझै। त्यहाँनिर सेन्ट थोमस माउन्टमा गयो भने त हामीलाई त्यहाँनिर चेलाहरू कसरी मर्यो, कसरी शहीद भयो भनेर उनीहरूले नक्सासँगै राखिदिएको छ है। अनि मैले जब चेलाहरूलाई हेर्दै हेर्दै जाँदै थिएँ नि, यूहन्ना मात्रै एउटा चेला रहेछ जो चाहिँ मरेन रहेछ है। उसलाई चाहिँ आगो, तेल खराएर चाहिँ खर्रेको तेलमा फ्राई गर्नुको लागि हालेको रहेछ है उसलाई। कस्तो डरलाग्दो है, तेल पुरा तातो बनाएर चाहिँ मान्छे हालेर त्यो चिकन फ्राई गरेको जस्तो कस्तो हुन्छ सम्झिनुहोस् न तपाईँ। तर मजाको कुरो यूहन्नालाई चाहिँ त्यो तेल फ्राई गरेकोबाट पनि बचाएको है, परमेश्वरले बचाउनु भयो। आमेन। अनि कतिजनालाई परमेश्वरले बचाउनुहुन्छ हौ त्यसरी। तपाईँ अनि मलाई कष्टको भट्टीबाट पनि बचाउँछ, कतिलाई बचाएन। यीशुको 12 जना चेलालाई हामीले हेऱ्यो भने 12 जनाको कसैको टाउको उठाएर मारिदियो, कसैलाई भालाले घोच्यो, कसैलाई विभिन्न प्रकारले शहीद भएर मर्यो। उनीहरू मर्न पनि डराएन। उनीहरूले के जानेको थियो, म मऱ्यो भने पनि, यूहन्ना 11:25-24 ले भन्छ नि, पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने चाहिँ मर्यो भने पनि बाँच्छ भन्ने वचन उनीहरूले बुझेको थियो। आज हामीलाई पनि पक्का हुनुपर्छ है, यो शरीरलाई नाश गर्नु सक्यो भने आत्मालाई र प्राणलाई नाश गर्नु सक्नेसँग चाहिँ हामी डराउनुपर्छ, उहाँको भय बोक्नुपर्छ। यिनीहरूले पनि जानेको थियो है। त्यस कारणले यो तीनजना हिब्रूहरूले राजाको आज्ञालाई मान्नुभन्दा कसको आज्ञालाई मान्नु श्रेष्ठ ठाने? परमेश्वरको आज्ञालाई मान्नु। आज हामीले पनि यो कुरोलाई बुझ्नुपर्छ। हामी पनि कसको आज्ञा है, हामी संसारमा यति साह्रो, हामी संसारसँग यति साह्रो हामी गइरहेको हुन्छ, धेरैचोटि हामीले के गरिपठाउँछौँ, हामीले परमेश्वरको भन्दा संसारकै बेसी हाम्रो आँखा डुल्यो भने, आँखापट्टि संसारपट्टि आँखा बेसी गयो भने हामी पनि त्यस्तै हुन्छ। त्यही कारण बाइबल हामीले हातले लाइन बाई लाइन पढ्दै गर्नुपर्छ। आमेन। जति तपाईँले बाइबललाई पढ्दै जानुहुन्छ, मनन गर्नुहुन्छ, तपाईँको जीवनमा त्यति नै तपाईँको मूर्ति हट्दै जान्छ। तपाईँ प्युरिफाई हुनु भनेको नै के हो? जीवनको मूर्तिहरू हट्दै जानु भनेको, अविश्वासहरू हट्दै जानु भनेको, तपाईँ शुद्ध हुनु, शुद्धिकरण भनेको नै त्यही हो। हाम्रो बेहोरा, हाम्रो आचरण, हाम्रो बाउबाट आएको डिएनए रगत छ नि जुन, त्यो परिवर्तन हुनु भनेको नै शुद्धिकरण हुनु हो है। हाम्रो मैला निस्किनु भनेको नै, मैलाहरू चाहिँ त्यही हो, कालो है, त्यो लेदोहरू भनेको नै त्यही हो है। अनि हाम्रो बेहोरा बानी, हाम्रो विश्वास जस्तो अघि नबुकदनेसर जस्तो घरि परमेश्वरलाई दानियललाई ढोग गर्छ, घरि परमेश्वर तेरो जिउँदो रहेछ भन्छ, फेरि यता आएर फेरि उसले एकछिनमै मूर्ति खडा गरेको है, त्यस्तो हुन्छ हामी। किनभने ऊ बेबिलोनको राजा थियो। आज ऊ राजा चाहिँ हतपत के हुँदैन। संसारमा पनि हामी घरमा पनि राजा भएर बस्छौँ धेरैचोटि है। घरमा, समाजमा हामी भयङ्कर मान्छे हुन्छ, हाम्रो नाम हुन्छ, हामी राजा हुन्छौँ है। अनि राजा भयो भने चाहिँ धेरै साह्रै पर्छ है, बिर्सिहाल्छ है। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्नु, आफूलाई नम्र भएर राख्नु जरुरी छ है। र यहाँनिर अब अन्तको समयमा नि छोराछोरीले आफ्नो सम्पूर्ण हृदयले विश्वास गरेको परमेश्वरले चाहनुहुन्छ है। र यहाँनिर अब 29 र 30 म पढ्छु है। यहाँनिर यसै कारण म यो उर्दी, यहाँ के भनेको छ भन्दा, त्यसपछि नबुकदनेसरले शद्रक, मेशक र अबेदनगोको परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्नो दूतलाई पठाएर आफ्नो सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरेर राजाको हुकुमलाई अस्वीकार गरी आफ्नो परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। अनि आज हाम्रो लागि पनि एउटा ठुलो सिक छ है यहाँबाट। आज के तपाईँ अनि म पनि आफ्नो परमेश्वरलाई है सेवा गर्नु है, उहाँको भय बोक्नु, हामीलाई पनि यही कुरो बताउँदैछ है। अनि 29 पदले भन्छ, यसै कारण म यो उर्दी गर्छु। फेरि राजाले उर्दी गर्दैछ है, कुनै पनि जातिका वा कुनै पनि भाषा, हेर्नुहोस् है, कुनै पनि जाति भन्दैछ, कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोको परमेश्वरको विरुद्धमा केही भन्छ भने उनीहरू टुक्रा टुक्रा पारी काटिन्छन् र उनीहरूको घर उजाड पारिन्छन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। अब यहाँनिर हामीले के भेटाउँछौँ? त्यसपछि राजा नबुकदनेसरले के गरेको छ? यस्तो खालके उर्दी निकाले कि परमेश्वर अरू देवहरूभन्दा परमेश्वर नै सत्य र महान हुनुहुँदछ। हिब्रूहरूको, यहुदीहरूको परमेश्वरलाई है खिसी नगर, उसलाई आराधना गर भनेर भन्दैछ है। अनि त्यसपछि नबुकदनेसरले उनीहरूलाई के गर्यो? प्रमोसन गरिदिएको छ है। अनि यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वर स्वयंले के गर्नुहुन्छ अरे? राजाको पनि हृदयलाई के गरिदिनुहुन्छ? राजाको हृदयलाई छुनुहुन्छ है उहाँले नै। अनि त्यो शद्रक र मेशकको इमान्दारपन र विश्वासयोग्यको कारणले गर्दा राजाले उनीहरूलाई के गरिदियो? प्रमोसन गर्यो। तर हृदयलाई छुनेर परिवर्तन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। अन्तमा नबुकदनेसर राजाको 43 वर्षको राज्यकालमा गरेको यो मूर्ति खडा गरेको कुरा चाहिँ अति नै मुख्य छ। हेर्नुहोस् है, 43 वर्षको राज्यकालमा चाहिँ यो राजाले के खडा गरेको छ? यो मूर्ति खडा गरेको छ। यो घटनाले अन्तको समयमा झुटा अगमवक्ताले पनि यस्तै गर्छ। यसले चाहिँ हामीलाई प्रकाश 13को 14-15मा अन्तको दिनका समयहरूमा पनि यस्तै प्रकारको मूर्तिहरू देखा पर्छ, जसको कोड नम्बर चाहिँ के हुन्छ? 666 हुन्छ। हेर्नुहोस् है, यो राजाले जुन मूर्ति खडा गर्यो नि, यसलाई दण्डवत गर्नु, अन्तको दिनमा पनि मूर्ति खडा हुन्छ अनि त्यसको छाप लाउनै पर्छ, कर कापमा पार्छ। अनि त्यो मूर्ति चाहिँ के हुन्छ? 666, 666 हुन्छ त्यो मूर्ति चाहिँ। अब बुझ्नुभयो? त्यो मूर्ति अब ठुलो मैदानमा त्यस्तैमा साँच्चीकै मूर्ति हुँदैन, तर त्यो चाहिँ 666 हुन्छ, 666 नम्बर हुन्छ। अनि यहाँनिर हामीले घटना के पाउँछ भन्दा प्रकाशको 13मा यो घटना हामी पाउँछौँ है, 666को। अनि यो अहिले बेबिलोनलाई चाहिँ अहिलेको इराक भन्छ है, इराक भनिन्छ। अनि रेभुलेसन है, प्रकाशको 18को 4मा, अघि मैले भने तपाईँलाई 18को 4 रहेछ है, सरी, 18को 12को 4 होइन रहेछ, 18को 4मा चाहिँ के भनेको छ भन्दा बेबिलोनबाट तिमीहरू मेरो मान्छे निस्केर आइज। आज नै हामी संसारको सिस्टम हामीले सुनिरहेको यो वचन है हाम्रो आदरणीय प्रभुको दासहरूबाट कि हामी निस्केर आऊ, बेबिलोनबाट निस्केर आऊ। त्यही कारण हामीले कतिवटा कुरोहरू छोड्दै आउँदैछ है। अनि बेबिलोनबाट हामी निस्केर आउँदैछ, बुझ्नुभयो होला नि है। बेबिलोनबाट किन निस्केर आउनु एकदमै इम्पोर्टेन्ट छ है। बेबिलोनमै बसिबस्यो भने चाहिँ के हुँदो रहेछ, त्यो सिस्टमले राजा भएर बसिबस्यो भने चाहिँ राजाले चाहिँ के गर्नु सकेन, परमेश्वरको त्यो दर्शन देख्यो, अर्थ खोलिदियो, दण्डवत गर्यो, तर फेरि एकछिनमै बिर्सेको जस्तो हामी पनि त्यस्तै हुन्छौँ। हामी पनि सबै महिमाको कुरा देख्छौँ, बुझ्छौँ, फेरि संसारमा के हुन्छौँ? हराइपठाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ अहिले भर्खर लेखिदिनु भयो, धन्यवाद। प्रकाशको 18को 4ले भन्छ, हे मेरो मान्छे, निस्केर आऊ। अहिले नै हो हामी निस्किनु पर्ने है। यो कुराले चाहिँ, घटनाले अन्तिम दिनको समयमा परमेश्वरका छोराछोरीहरूले आफ्नो विश्वासमा अडेर स्थिर भएर बाँच्नु सकिन्छ भन्ने शिक्षालाई हामीले बुझ्छौँ है। जब यो महान सङ्कष्टको दिनमा है, महासङ्कष्टको दिनमा जब ख्रीष्ट विरोधीले संसारमा शासन गर्छ, त्यस बेला संसारमा चाहिएको त्यो दन्केको भट्टी है, आगोको भट्टी। भजन सङ्ग्रह 97को 3 तपाईँले पढ्नुहोस् है। यो पदहरू हामी एकैछिन पढौँ। भजन सङ्ग्रह 97को 3 तपाईँले निकाल्नुहोस् मसित है। भजन सङ्ग्रह 97को 3 है, तपाईँले निकाल्नु सक्नुहुन्छ। हामी अलिकति पढौँ। अहिले वचन आज छिट्टो नै सक्यो है। त्यो 3मा के भनेको छ? उहाँ अघि अघि जान्छन् र उहाँको चारैपट्टि विरोधीहरूलाई भस्म पार्छन्। आज तपाईँले यो वचनहरू एकदमै मैले किन खोलेर पढाएको भन्दा चाहिँ तपाईँले लेख्नुहोस्, यो बाइबलको भर्सहरू तपाईँलाई याद हुनुपर्छ है। किन भन्दा चाहिँ तपाईँलाई यो भर्सहरूले के गर्छ? अन्तको दिन तपाईँलाई बोकेर हिँड्छ। आमेन। तपाईँलाई याद छ, जब मान्छे वृद्ध हुन्छ, के भनेछ प्रभुले भन्नुभएछ, तिमीहरूको केश फुलेको म वृद्ध अवस्थामा बोकेर हिँड्छु भनेको छ नि। सबैलाई बोकेर हिँड्दैन, त्यो व्यक्तिलाई मात्रै जसले परमेश्वरको वचनलाई याद छ। परमेश्वरको वचनले हामीलाई बोकेर हिँड्छ है। सङ्कष्टको समयमा जब बिमारको हामी प्रार्थना पनि गर्नु सक्दैनौँ, बाइबल पनि पढ्नु सक्दैनौँ, ती दिनहरूमा परमेश्वरले हामीलाई बोकेर हिँड्नुहुन्छ। यसै कारणले म तपाईँलाई बाइबल खोली खोली पढ्नु लागेको, किनभने अहिले हामी स्वस्थ छौँ। मैले अस्ति भन्दै थिएँ, म यति साह्रो बिजी भएँ अस्तिको हप्ता है, 2 हप्ता है, 2-3 हप्ता भेलोर जानु पर्यो है। बिमारीहरू भेटेँ, यस्तो यस्तो बिमारीहरू मर्ने अवस्थामा पुगेको। एकजना त ब्याप्टिजम दिन्छु पनि भन्यो है, उसले ग्रहण गरेर अब मलाई छिटो ब्याप्टिजम दिनुहोस् भन्यो है। अनि यस्तो समयमा यस्तो भयो कि उसलाई ब्याप्टिजम दिनै नसक्ने अवस्थाको थियो, ग्रहण गरेर ब्याप्टिजमै दिनु नसक्ने भयो, किनभने ऊ पानीभित्र डुब्नै सक्दैन। हेर्नुहोस् न, म छक्कै परेँ है। तर उसको दाजु चाहिँ क्रिस्चियन रहेछ है, उसलाई प्रभुले, सरी, उसको दाजुले प्रभुको बारेमा बताएको रहेछ, अनि उसले विश्वास नगरे। तर पछिबाट है यहाँ आएर चाहिँ उसले मर्ने बेलामा चाहिँ म विश्वास गर्छु, मलाई बप्तिस्मा देऊ, त्यति बेला भएन है। मान्छे चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो कारणले समय हुँदै, अहिले हामी स्वस्थ हुँदै तपाईँहरू कन्टिन्युस जोडिनुहोस् है। भ्याउँदा तपाईँहरू सबैजना जोडिनुहोस्, नछोडिनुहोस् है। अहिले यो म फेरि उयसमा सुनिहाल्छु भनेर तपाईँले नछोड्नु, समय पाउँदैन रहेछ। म है भेलोरमा देख्दै थिएँ बिमारीहरू हस्पिटल, म यति बेसी हस्पिटल जानु पऱ्यो, एउटा बिमारी होइन, तिनजना बिमारीको लागि चाहिँ तिनवटा डिफ्रेन्ट हस्पिटल जानु परेको है। फेरि चेन्नईको हस्पिटल, हाम्रो यहाँ दबरा बहिनी हुनुहुँदो रहेछ, हाँस्दैछ, उहाँलाई थाहा छ है। चेन्नईको गभर्मेन्ट हस्पिटल चाहिँ नि यति डरलाग्दो ठुलो छ, तिनवटा बिल्डिङ चाहिँ भेलोरको भन्दा पनि ठुलो है। तिनवटा ठुलो ठुलो यस्तो बिल्डिङ, यत्रो ठुलो ठुलो है। अनि त्यो तिनवटा, त्यो बिल्डिङमा 3 नम्बरमा जा भनेको त हामी 1 नम्बरमा पुगेछ, बिल्डिङ 1 नम्बरमा है। फेरि 1 नम्बरदेखि फेरि 3मा, त्यो बिचको दुईलाई छोडेर है यस्तो बेसी हिँड्नु परेको। फेरि त्यो के भन्छ, चेयर हुन्छ नि, व्हिल चेयर पनि नदिएको है। एउटा भाइले बिचरा बिमारीलाई यसरी लैजानु परेको, तामिल भाषा बुझ्दैन, हामीलाई हेपेको फेरि है। कस्तो हुन्छ होला गभर्मेन्ट हस्पिटल, सम्झिनुहोस् न। अनि मैले सम्झिँदै थिएँ, त्यो बिमारीहरूले प्रार्थना गरी माग्दै थियो है। अनि त्यो समयमा है साह्रो पर्दा मात्र होइन रहेछ, गुड डेजमा हामीलाई भनिरहन्छ प्रभुको दासहरूले, हाम्रो आदरणीय प्रभुको छोराहरूले है, राम्रो दिनमा साँच्चै नै हामीले समय निकालेर यो दिनहरूमा चाहिँ हामीले साँच्चै ध्यान गर्नुपर्ने रहेछ है। किनभने समय आउँदो रहेछ हाम्रो जीवनमा वचन सुन्नै पाउँदैन। तपाईँ जुम जोडेर है युट्युब सुन्छु भन्दा पाउँदैन, त्यहाँनिर मोबाइल राख्नु दिँदैन हस्पिटलमा है। वचन सुनेर यहाँ रेकर्ड आइरहनु नै सक्दैन रहेछ, हेर्नुहोस् न है। हामीले मोबाइल यसो राखेको, मोबाइल निकाल मोबाइल भनेर खेद्दो रहेछ मोबाइलमा है। बिमारीको छेउमा राख्नु हुँदैन रहेछ, क्यान्सर लागेको बिमारीहरूको छेउतिर है। अनि त्यस्तो समयहरू आउनु अगाडि नै है हाम्रो गुड डेमा हामी साँच्चै नै है हामी, त्यही कारण मैले दानियल अध्ययन ला अब अर्को चेन्ज सार्नु पर्यो भन्दा चाहिँ आज पनि म जानु पर्थ्यो भेलोर, तर होइन है, मैले गर्नुपर्छ, किनभने यो मेरो लागि के हो, मैले भन्ने यो एउटा सुन्दर टाइमिङ हो। अनि सुन्ने भाइ बहिनीहरूको लागि एउटा यस्तो मौका हो प्रभुले तपाईँलाई दिएको, एउटा स्वस्थ टाइमिङमा चाहिँ सुन्नुपर्ने रहेछ। अनि दिन आउँछ यस्तो, तपाईँलाई यो वचनले के गर्छ, बोकेर हिँड्छ। आमेन। अब तपाईँले अर्को इजकिएल 20को 47 हामी हेरौँ एकपल्ट। इजकिएल, मलाई यो वचन खोलेरै पढ्नु मन पर्यो है, हामी सबैजना खोलेरै पढौँ। यो दानियलकै पछाडि छ है, इजकिएल 20को 47मा पनि हामी पढ्नेछौँ। दक्षिण देशको वनलाई भन्, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म आगो सल्काउन लागेको छु र तेरो हरिया रुख र सुकेका रुखलाई त्यसले भस्म पार्छन्। त्यसको दन्केको ज्वाला निभ्ने छैन र त्यसद्वारा दक्षिणदेखि उत्तरसम्म हरेकको मुख डर्नेछ। यहाँनिर के भन्दैछ भन्दा हामीले यो पदबाट बुझ्नुपर्छ कि सङ्कष्टको दिनहरू आउँदैछ, ख्रीष्ट विरोधी संसारमा शासन गर्नुलाई आउँदैछ है। दन्किरहेको भट्टी जस्तै छ, आउँछ त्यो। शद्रक र मेशकदेखि आयो, उनीहरूको जीवनमा आयो है, त्यसरी आउँछ। सपन्याह 1को 18मा पढौँ न है, लेख्नुहोस् त एकजनाले, यहाँ लेख्दै पनि गइदिनुहोस् न। सपन्याह 1को 18मा है, त्यो पनि पढौँ है। सपन्याह त्यसकै पछाडि छ, तपाईँले पढ्दा दानियलको उतै छ है। सपन्याह 1को 18मा हामी पढ्नेछौँ। यो यहाँ पनि के लेखेको छ? परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँको डाहाको आगोले सारा संसार भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुन्छ अरे। हेर्नुहोस् त कस्तो भयानक वचनहरू छ है। त्यही कारणले हामीले सबै पढिराखेको हुनु पर्यो, आज नै हामीलाई याद हुनु पर्यो है। अनि मलाकी 4को 1 पनि सबैलाई याद छ, मत्तीको अगाडि छ मलाकी, सबैलाई नै याद छ होला यो पद त। हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कन्छ, सबै हठी र दुष्ट काम गर्नेहरू ठुटा झैँ हुन्छ। त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। हेर्नुहोस् है, यस्तो दिनहरू आउँदैछ, एउटै हाँगा एउटै जरा पनि छोड्ने छैन है। अनि यसलाई चाहिँ ती समयलाई चाहिँ याकुबको दुःखको समय पनि भन्छ। यर्मिया 30को 7 हामी लास्ट अन्तिम पढिदिउँ न है। यर्मिया 30 निकाल्नुहोस् त सबैजनाले, लेखिदिँदै गर्नुहोस् ल। यर्मिया 30को 7मा हामी पढ्नेछौँ। यर्मिया 30को 7 पदले भन्छ, हाय त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ, यस्तो अरू कुनै दिन पनि हुने छैन। याकुबको निम्ति यो दुःखको दिन हुनेछ, तर ऊ त्यसबाट बचाइनेछ। आमेन। यहाँ के भन्दछ? तर को चाहिँ बचाइनेछ? तर तपाईँ र मेरो लागि एउटा आशा छ, त्यसलाई चाहिँ बचाइनेछ। कसलाई? तपाईँ र म डराउनु पर्दैन है। यदि आज तपाईँ र म प्रभुमा हामी है आफ्नो जीवनलाई हामीले परमेश्वरमा ठिक राखेका छौँ भने है, कि शद्रक र मेशक र अबेदनगो जस्तै हामी है जस्तै परिस्थितिमा पनि हामी परमेश्वरमा स्थिर बस्यो भने हामीलाई के हुने रहेछ? तर त्यो दिन बचाइनेछ। याकुबको ट्रबल है, याकुबको दुःखको दिन भन्छ है। तर यदि हामीहरू सबैजना हाम्रो विश्वासमा स्थिर भइ नै रह्यौँ भने परमेश्वरले अवश्य नै हामीलाई बचाउनुहुनेछ। जसरी शद्रक, मेशक र अबेदनगोलाई बचाउनु भयो र आगोको भट्टीभित्र फालिँदा पनि उनीहरूको वस्त्र, उनीहरूको केश जलेन, न त आगोले अलिकता गन्ध समेतले पनि उनीहरूलाई के गरेन? डराएन। हालेलुया, आमेन है। र आउनुहोस् हामी आजको यस वचनलाई म यतिमै राख्छु। परमेश्वरले वचन पढाइ सुनाइ अध्ययन गराइमा हामी सबैलाई धेरै धेरै आशिष गर्नुभएको होस्। र तपाईँहरूलाई केही बुझ्नु भएन, केही साह्रो पऱ्यो भने मलाई सोध्न सक्नुहुन्छ, अघि हाम्रो आदरणीय पास्टर बाउले भन्नुभएको जस्तै। र आउनुहोस् हामी प्रार्थना गरेर आजको यो वचनलाई हामी यहाँ राख्नेछौँ ल। प्रभु धन्यवाद तपाईँलाई। सबैजनाले मुख खोलेर प्रार्थना गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, यो आज सिम्पल सुनेको कथा होला सायद सन्डे स्कुलदेखि, तर भन्नुहोस् प्रभु मलाई शद्रक, मेशक र अबेदनगो त्यो यो भन्दै गर्दा सिम्पल सुनिन्छ, तर तपाईँ आफूलाई त्यो जग्गामा राख्नुहोस्, कति भयानक थियो त्यो दिन जब उसले मूर्तिको अगाडि नढोक्नु पर्ने, त्यो भट्टीमा हाल्नु, त्यो भट्टी चाहिँ के त्यो कारखाना थियो अरे, त्यो भट्टीमा चाहिँ इँटाहरू पोल्ने भट्टी थियो साँच्ची। त्यो भट्टी चाहिँ मामुली भट्टी थिएन अरे, फलामहरू, त्यो चाहिँ एउटा कारखानामा चलाइने भट्टी थियो अरे। त्यो चाहिँ आगो हामीले बलाउँछ नि त्यस्तो भट्टी होइन है, त्यो चाहिँ एकदमै फलामलाई पिग्लाउने भट्टी थियो अरे है, एकदमै डरलाग्दो भट्टी थियो। त्यो भट्टीको बारेमा मैले पढ्दै थिएँ, एकदमै डरलाग्दो भट्टी थियो त्यो चाहिँ है। मैले चाहिँ सम्झिन्थेँ त्यो आगोले दाउरा फुकेको भट्टी जस्तै सम्झिन्थेँ, होइन रहेछ है। त्यही कारण त त्यो मान्छे त्यहाँ पस्दा नै जली पठायो त्यो हाल्नेहरू, किनभने त्यो चाहिँ एकदमै फलामलाई तताएर पिग्लाउने भट्टी थियो अरे है। त्यो भयानक ठुलो भट्टी थियो है, त्यो साधारण भट्टी थिएन, इँटाहरू डढाउने भट्टी थियो। त्यसले गर्दा हामी भनौँ संसारमा त्यस्तै भट्टी दन्किने दिन आउँदैछ। पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले आज यो वचनद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ। फेरि पनि हामीलाई तपाईँले प्रभु आज शद्रक, मेशक र अबेदनगो यो दानियलको 3 अध्यायबाट हामीसँग बोल्दै हुनुहुन्छ, यहाँ उपस्थित भएको तपाईँको छोराछोरीसँग।
तपाईँले आज हामीलाई कहिले पनि छोड्नुहुन्न। त्यो सङ्कष्टको समयमा जो मान्छे स्थिर बस्छ, अहिलेबाट नै जसले तपाईँको कुरामा ध्यान लाउँछ, तपाईँको प्रभु वचनलाई, तपाईँको कुराहरूमा अनि अध्ययन गर्छ, त्यसलाई तपाईँले कहिले पनि छोड्नुहुन्न। त्यसलाई तपाईँले राजदण्ड दिनुहुन्छ, तपाईँसँग राज्य गर्ने तुल्याउनुहुन्छ। हामीले हाम्रो क्यारेक्टरलाई, हाम्रो बिहेभियरलाई, एटिट्युडलाई नबुकदनेसर राजाले जसरी छोडेन, आज उसले परमेश्वरलाई चिन्दा चिन्दा पनि उसको जीवनमा उसले आज देखे, तर पनि उसले विश्वासको भित्रको मूर्ति हटेको थिएन। उसले सुनको मूर्तिलाई खडा गरे। तर ती जवान मानिसहरू हो, ती तीन व्यक्ति जस्तै, शद्रक, मेशक र अबेदनगो जस्तै बनाउनुहोस् हामीलाई प्रभु। हामी बेबिलोनबाट हामीलाई निस्कनमा सहायता गर्नुहोस्। संसारको प्रभु रीतिरिवाज कुराहरूबाट फेरि पनि हामीलाई तपाईँले यो रातको घडी निकाल्नुहोस्। हाम्रो सोचलाई, हाम्रो विचारलाई, हाम्रो प्रभु क्यारेक्टरलाई, हाम्रो बिहेभियर, एटिट्युडलाई तपाईँ जस्तै बनाउँदै लैजानुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद। हरेक उपस्थित भएका छोराछोरीलाई म येशू ख्रीष्टको नाममा आशिष बोल्दछु। आज म जान्दिनँ उनीहरूले कति वचन बुझे बुझेन, यो वचन तपाईँ पवित्र आत्माको, उहाँलाई अझै खार्नुहोस्, अझै बनाउनुहोस्, अझै सुन्दर बनाउनुहोस्, अझै बलियो बनाउनुहोस्, अझै तपाईँ येशूको कदममा हामी हरेक हुर्किन सकौँ। धन्यवाद। फेरि जबसम्म हामी अर्को मन्डे भेट्दैनौँ, तबसम्मलाई हामी एक एकजनाको जीवनलाई तपाईँको हातमा अर्पण गर्दै यो बिन्ती प्रार्थना माग्छौँ पुत्र प्रभु येशू ख्रीष्टको नाम, आमेन। हवस् त, जय मसीह तपाईँहरू सबैजनालाई। Thank you. प्रभुले धेरै आशिष दिनुभएको होस्।
जय मसीह, पास्टर आमा। सबैलाई जय मसीह।
जय मसीह, पास्टर आमा।
जय मसीह। आज त धेरैजना जोडिनु भएन रहेछ।
जय मसीह।
जय मसीह हुन्छ।
Thank you.
फेरि अहिले
जय मसीह, सबैलाई जय मसीह।
जय मसीह। फेरि हामी अर्को पालि भेटौँ ल।
धन्यवाद।